जति पनि हुनुहुन्छ यहाँहरू यो स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यको क्रान्ति गरेर आफ्नो र आफ्नो गाउँ समाज र सम्पूर्ण मानव जगतमै सम्पूर्णको जीवन परिवर्तन गर्ने एउटा होडमा हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म नमस्ते र गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि डिएक्सन लिडर भनेको एउटा त्यागी लिडर हो। हेर्नुहोस्, जो एउटा लिडर बन्दछ उसले जीवनमा धेरै कुराहरू त्यागेर त्यो लिडर बन्दछ। हेर्नुहोस्, र तपाईँ हामी जति पनि यहाँ हुनुहुन्छ यहाँहरू सम्पूर्ण लिडरहरू नै हुनुहुन्छ। डिएक्सन क्षेत्रमा प्रवेश गरिसकेर अगाडि बढ्ने क्रममा हुनुहुन्छ। आज डिएक्सनको यात्रामा मैले के कस्ता अनुभवहरू बटुलेँ र डिएक्सनको पावर के हो, जसले मनबाटै विश्वास गरेर, कम्पनी, प्रोडक्ट र सिस्टमलाई, जसले प्रोडक्ट, कम्पनी र सिस्टमलाई बुझ्दछ उसले जीवनमा कसरी सफलता प्राप्त गरिरहेको छ, कसरी आफ्नो जीवनमा एउटा अमूल परिवर्तन ल्याएको छ, यो म आज सेयर गर्न गइरहेको छु। म धर्म खत्री, रोजीरोटी रोजगारीको सिलसिलामा 2007मा साउदी अरब छिरेको र गर्दै जाँदा 2009मा मैले डिएक्सन प्राप्त गरेँ। 2009मा जब डिएक्सन यस्तो अवस्थामा प्राप्त गरेँ कि म अब साउदी अरब छोडेर नेपाल जान्छु भनेर हिँड्ने क्रममा म आफै ग्यास्ट्रिकले अत्यधिक पीडित थिएँ। त्यो क्रममा मैले डिएक्सन खान पाएँ, डिएक्सनको उत्पादनहरू सेवन गर्न पाएँ। त्यस पछाडि डिएक्सनको उत्पादन सेवन गर्दै गएको केही महिना पछाडि मेरा अपलाइनहरू सरहरूले भन्नुभयो, डिएक्सन प्रोडक्टबाट तपाईँले स्वास्थ्यमा ठुलो सफलता पाउनुभयो धर्मजी, अब सिस्टमलाई हेर्नुहोस्, जीवनमा यति ठुलो सफलता पाउनुहुन्छ, तपाईँले कल्पना नगरेका कुराहरू यस फिल्डमा भेट्नुहुन्छ भन्नुहुन्थ्यो। अनि होला र भन्ने ममा एक प्रकारको यो थियो र विश्वास थिएन। हेर्नुहोस्, अहिले कतिपय नयाँ मान्छेहरूलाई हामी भन्दा झट्टै विश्वास गर्नुहुन्न उहाँहरूले, त्यस्तै मलाई पनि एक प्रकारले विश्वास थिएन। तर प्रोडक्ट यति राम्रो छ भने पक्कै पनि केही छ। त्यहाँको भिड होइन, अफिसमा भिड, प्रोग्राम हुन्थ्यो, यी मानिसहरू त्यति त पागल त होइनन् जो कि यसरी सेमिनार गरेको छ, आउनु भएको छ, यत्रो कप पर्चेसिङ छ, हरेक छ, केही न केही त छ। तब लागि परेँ मैले, हेर्नुहोस्, लागि पर्दै जाँदाखेरि बिस्तारै अनि थाहा हो, ओहो यहाँभित्र त संसारै अर्को रहेछ। हेर्नुहोस्, जब यो संसारमा प्रवेश गरिसके पछाडि यति छुट्टै आनन्द आउन थाल्यो, यति छुट्टै मजा आउन थाल्यो।
भयो नि।
जब यी प्रोडक्टहरू खान थालेपछि हेर्नुहोस्, आफ्नो स्वास्थ्यमा पनि अमूल परिवर्तन पायो मैले, जो कि हाम्रो डिएक्सन कम्पनीको प्रमुख उत्पादन रातो च्याउको धुलो होइन, रेसी मसरुम पाउडर, उसै गरेर नोनीजी जुस, मोरन्जी जुस, यी उत्पादन सेवन गर्न थालेपछि स्वास्थ्यमा यति ठुलो परिवर्तन पाएँ मैले। हेर्नुहोस्, अनि त्यस पछाडि बिस्तारै फेरि अरू प्रोडक्टहरू पनि युज गर्दै जान थाल्यो। कोर्डिसेप्स मेरो एकदमै बेस्ट फेभरेट प्रोडक्ट हो, हेर्नुहोस्, स्पाइरुलिना, जो कि स्वास्थ्यमा हामीले एकदमै धेरै फाइदा पाउँछौँ। हेर्नुहोस्, जो हामी कैयौँ वर्षदेखि हामी रोगी पीडित छौँ, हाम्रो पाचन प्रणालीको समस्या छ होइन, विविध रोगले समस्या छ, हामी ग्रसित छौँ भने हामीलाई अरू ठाउँको केहीले पनि हामीलाई निको नभएको, राम्रो नभएको, स्वास्थ्यमा सुधार नभएका कुराहरू हामी यी उत्पादनहरू जब सेवन गर्न थालेपछि फाइदा पाउँछौँ। त्यसरी नै मैले पनि एकदमै अमूल परिवर्तन ल्याएँ हेर्नुहोस्, स्वास्थ्यमा धेरै राम्रो भयो। त्यस पछाडि मैले यी कुराहरू साथीहरूलाई भन्न थालेँ। जस त्यहाँ एकजना सरले भन्नुहुन्थ्यो हामीलाई, त्यो सिम्पल भाषा छ हेर्नुहोस्, त्यही तरिकाले मैले यो गर्न थालेँ। र डिएक्सनमा मैले यो बुझेँ, एकदम सजिलो छ, मुख मात्रै पिक पिक चलाइराख्ने हो। डिएक्सन कम्पनी यो प्रोडक्टको बारेमा आफू युज गर्ने अनि अरूलाई पिक पिक बोलिराख्ने। हेर्नुहोस्, यति गर्दै गरे बापत गुलामी जीवनबाट मुक्त हुने रहेछ। संसारमा अथाह खुसीहरू छन्, ती खुसीमध्ये धेरै खुसीहरू हामी यो डिएक्सन माध्यमद्वारा हामीले आफ्नो जीवनमा उतार्न सकिने रहेछ। त्यही देखेर म लागि पर्दै गएँ। त्यस पछाडि बिचमा केही साथीहरूले पत्याउनु भएन, तर मैले गर्दै गएँ। हेर्नुहोस्, त्यस पछाडि बिस्तारै जब गर्दै गएँ, गर्दै गएपछि एक दुईजना साथी, दुई चारजना साथीहरूले पत्याउँछन्, फेरि गर्दै गयो। जब प्रोडक्ट मान्छेले खान थाल्दछ, जसले डिएक्सनको आरजिजिएल, रेसी मसरुम पाउडर, मोरन्जी जुस होइन, कफीहरू, जुन यी प्रोडक्टहरू जब खान थाल्दछ तब यी प्रोडक्टले बोल्न थाल्छ। हेर्नुहोस्, जब प्रोडक्टले भित्र मुटुबाट बोल्छ, हेर्नुहोस्, जब प्रोडक्टले त्यो मान्छेलाई भित्र मुटुबाट बोल्न थालिसके पछाडि अनि त्यसलाई कसैले नेगेटिभ बनाउन सक्दैन। जो मान्छेले प्रोडक्ट युजै गर्दैन भने त्यो मान्छे डिएक्सनमा सफल हुँदैन। हेर्नुहोस्, पहिला डिएक्सनमा सफल हुनको लागि 100% हाम्रा जति पनि प्रोडक्टहरू छन् हेर्नुहोस्, ती मास्टर प्रोडक्टहरू जस्तै कि रेसी मसरुम पाउडर, अर्थात् हामीले यसै बढाउँछ आरजिजिएल होइन, क्याप्सुलमा पनि छ, यो आरजिजिएल भए। अर्को जुन छ विश्वकै सबैभन्दा धेरै पौष्टिक तत्त्व भएको खाद्य रूपमा चिनिन्छ खाद्य वस्तु स्पाइरुलिना होइन, यो लेउ प्रजातिको पर्छ स्पिरुलिना, यो चिजहरू भयो। अर्को जुन छ यो जुन यहाँहरू देख्नुभएको छ माइकोभिटा, यी मास्टर प्रोडक्टहरू जब हामीले खान थाल्दछौँ नि अनि त्यो मान्छेले 100% जीवन परिवर्तन गर्छ। त्यसले गर्दाखेरि यी प्रोडक्टहरू फर्स्ट तपाईँ आफू युज गर्नुहोस्, हरेक प्रोडक्टको एक्सपिरियन्स लिनु पर्दो रहेछ, हरेक प्रोडक्टको आफ्नो पर्सनल टेस्टिमनी बनाउने हेर्नुहोस्, यी प्रोडक्टहरू युज गरेर आफूलाई कति फाइदा मिल्छ हेर्नुहोस्। हामीले अनावश्यक पैसाहरूलाई हामीले यहाँ लगाएर खाँदाखेरि आफ्नो स्वास्थ्यमा धेरै फाइदा मिल्छ र हाम्रो शरीर छुट्टै किसिमको हुन्छ होइन, एकदम एनर्जेटिक हुन्छ होइन, एकदमै एनर्जी राम्रो आउँछ, शरीरमा एकदम तन्दुरुस्ती हुन्छ होइन, अटोमेटिक हाम्रो पुरै शरीर फेसै चेन्ज भएर जान्छ हेर्नुहोस् यी प्रोडक्टहरू खान थालेपछि, त्यति राम्रो बेनिफिट छ। र त्यसको साथसाथै हामीले दैनिक रूपमा बिहान बेलुका जुन हामीले गर्ने प्रयोग गर्ने वस्तुहरू चेन्ज गर्ने, जस्तो ब्रान्ड चेन्ज गर्ने, हामीलाई बिहान उठेपछि जुरुक्क उठेपछि हामीलाई मन्जन चाहिन्छ टोइलेटमा गएर होइन, मन्जन दाँत माझ्छौँ, त्यसपछि नुहाउन साबुन चाहियो हामीलाई होइन, नुहाउनलाई हामीलाई साबुन चाहियो, बिहान मन्जन चाहियो, कुनै न कुनै कम्पनीको त हामी युज गरिरहेकै छौँ होइन। त्यसपछि हामी आएपछि ओइल युज गर्छौँ, हेयर ओइल होइन। यी प्रोडक्टहरू हामीले आजसम्म जन्मैदेखि हाम्रा पिता पुर्खादेखि नै चलिआएको छ, युज गरिराख्नु भएको छ, कुनै न कुनै कम्पनीको युज गरिरहेका छौँ। जस्ट त्यो ब्रान्ड चेन्ज गरेर हामीले डिएक्सएन ब्रान्डको जब हामी युज गर्न थाल्छौँ, त्यस पछाडि हामी आएर फेरि किचनमा आएर गरम पानीमा हामीले कफी खान थाल्छौँ अनि अटोमेटिक हाम्रो दिनको सुरुवात एकदम मर्निङ, एकदम फ्रेस, एकदम ताजगी, एकदम पोजिटिभ, एकदम एनर्जी रूप लिएर चाहिँ हामी जीवनको सुरुवात गर्छौँ, त्यो दिनको सुरुवात गर्छौँ। त्यसले हाम्रो जीवनमा एउटा नयाँ छुट्टै ऊर्जा ल्याउँछ। हेर्नुहोस्, यो डिएक्सनको एउटा अचम्म छ, यो प्लेटफर्म छुट्टै छ हेर्नुहोस्, जो आज संसारमा हामीले देखे सुने र भन्दा धेरै फरक छ। धेरै मानिसहरू डिएक्सनमा प्रवेश गर्नुहुन्छ, तपाईँहरूले भोगिराखेको कुरा छ, केही मान्छेहरू डिएक्सन छोडेर भौतारिनुहुन्छ बाहिर होइन। डिएक्सनमा के छ त भन्दाखेरि पहिलो कुरो सिस्टमेटिक रूपमा छ। पहिलो कुरो तपाईँ आफ्नो स्वास्थ्य बनाउने हो, प्रोडक्ट युज गरेर तपाईँ आफ्नो स्वास्थ्य बनाउने, आफ्नो परिवारलाई स्वास्थ्य बनाउने, आफ्नो साथीभाइ गाउँ समाज सबलाई स्वास्थ्य बनाउने हेर्नुहोस्। अनि मात्रै हामी आर्थिक पाटोमा लाग्छौँ हेर्नुहोस्, जो कि डिएक्सनको सिस्टममा जुन हामी भन्ने गर्छौँ, जुन एउटा मन्त्रै छ हेल्थ वेल्थ ह्याप्पिनेसको एउटा जुन तिनवटा चिजको एउटा मन्त्र छ, यो मन्त्र जब हामी रट्न थाल्छौँ हेल्थ वेल्थ ह्याप्पिनेस होइन, स्वास्थ्य समृद्धि र खुसी, एउटा फ्रिडम लाइफ भनेर हामी जब रट्न थाल्छौँ र त्यो बिस्तारै हामी जीवनमा उतार्न थाल्दछौँ, त्यस पछाडि जब हामी यी प्रोडक्टहरू सेवन गर्दै आफ्नो जीवनमा स्वास्थ्य एकदम उतार्न थालिसके पछाडि अरूले भन्छन् अटोमेटिक होइन तपाईँ कुन मन्जन युज गर्नुहुन्छ, अनि तपाईँ के खानुहुन्छ, तपाईँको फेस यति राम्रो छ है, होइन तपाईँ के प्रोडक्ट युज गर्नुहुन्छ, तपाईँ पहिलाभन्दा हेल्दी हुनुहुन्छ, होइन तपाईँहरू के प्रोडक्ट आफ्नो बच्चालाई खुवाउनुहुन्छ, होइन तपाईँको बच्चा पहिलाभन्दा स्मार्ट छ, हेल्दी छ होइन। तब हामीले जस्ट हाम्रो ब्रान्डको प्रोडक्ट सो गरेर मेरो बच्चाले यो खान्छ, म यो कफी खान्छु होइन, हाम्रो ब्रान्ड हाम्रो प्रोडक्ट फेस गर्नुहोस्, जब सो गर्नुहोस् व्यक्तिहरूलाई होइन, म यो खान्छु, म यो युज गर्छु। जब हाम्रो प्रोडक्ट जब हामीले कन्भिन्स गर्न थाल्छौँ त्यस पछाडि त्यो व्यक्तिहरूले युज गर्न थाल्छ अनि अटोमेटिक कस्टमर क्रिएट हुँदै जान्छ होइन, सिस्टम बन्दै जान्छ। जब ती मानिसहरू पनि जब स्वस्थ हुँदै जान्छन्, राम्रो हुँदै जान्छन्, अनि अटोमेटिक हेर्नुहोस् हामीले एकदम सिम्पल छ, सजिलो छ, यसमा धेरै कुरा गर्नै पर्दैन। हेर्नुहोस् हामी यहाँ धेरै के गर्छौँ भने कहाँ अल्मलिन्छौँ भने धेरै मानिसहरू अल्मलिनुहुन्छ कहाँ, ठुल्ठुला सेमिनार अङ्ग्रेजीमा बोल्नु पऱ्यो, अङ्ग्रेजीमा कन्भिन्स गर्नु पऱ्यो, अङ्ग्रेजीमा भनिदिनु पऱ्यो। अब नेपालीले कहाँ अब सबैले अङ्ग्रेजी जान्दैन, ठुल्ठुला कुरा पनि जान्दैन। सिम्पल भाषामा प्रोडक्ट युज गर्नुहोस्, आफ्नो स्वास्थ्यमा परिवर्तन ल्याउनुहोस्, अटोमेटिक यो चिज अरूलाई पनि गर्नुहोस्, अरूलाई पनि यो ठाउँ देखाइदिनुहोस्, अरूलाई पनि यो प्रोडक्ट खाने वातावरण सिर्जना गरिदिनुहोस्, अरूलाई पनि यसको बारेमा कन्भिन्स गरेर राम्ररी बुझाएर उहाँलाई यो प्रोडक्ट के हो, यो तपाईँले खाँदा के हुन्छ, तपाईँको परिवार र तपाईँको स्वास्थ्यलाई, तपाईँ आफ्नो सबैको स्वास्थ्यलाई के फाइदा हुन्छ, यो कुरा बुझाउने हेर्नुहोस्। सिम्पल छ। जब हामी पैसा त कमाउँछौँ, अथाह पैसा कमाउँछौँ, आज हामीले हाम्रो गाउँ समाजमा हेर्ने हो भने, हामीसँगै कतिपय साथीभाइ हेर्ने हो भने यहाँहरू धेरै जस्तो दुबई, कतार, मलेसिया, बहरान विभिन्न देशबाट हुनुहुन्छ यहाँ होइन। यहाँहरूको कम्पनीमा म्यानेजरहरू, बोसहरू हेर्नुहोस् न, अब धनी छ, सम्पत्ति छ, थाहा छ, तर सुगर खानु हुँदैन, चिया खानु पर्यो, सुगर विदाउट सुगर खानुहुन्न, कसैलाई सुगर छ, प्रेसर छ, डायबेटिक छ, कसैलाई किडनीको समस्या छ, विभिन्न रोग छ। हेर्नुहोस्, पैसा मात्रै भएर भएन नि त, स्वास्थ्य चाहियो। त्यसले गर्दाखेरि यो स्वास्थ्य बनाउनको लागि चाहिँ हामीले यो प्रोडक्ट खाने। पैसा त भोलि अथाह कमाउँछौँ हामी। हेर्नुहोस्, हाम्रो जीवनमा अथाह हामी पैसा पनि कमाउँछौँ, हामी मान सम्मान पनि पाउँछौँ, विश्व घुम्छौँ, सब गर्छौँ। तर पहिलो कुरा हामीलाई के चाहियो त भन्दाखेरि हामीलाई हाम्रो स्वास्थ्य फिट चाहियो। हेर्नुहोस्, हामीलाई हाम्रो स्वास्थ्य एकदम राम्रो चाहियो। हेर्नुहोस्, हामी यहीँ रोगी छौँ भने काम छैन नि। र हाम्रो प्रोडक्ट यति राम्रो छ, हाम्रो शरीरभित्र भएको विकार वस्तु निकालिदिन्छ। हेर्नुहोस्, टोटल हाम्रो माइन्ड पनि फ्रेस, शरीर पनि फ्रेस होइन। यसमा भएका 250 भन्दा बढी औषधीय तत्त्वहरू छन्। यसले हाम्रो शरीरको कोषमा गएर काम गरेर शरीरलाई कति हेल्दी बनाइदिन्छ होइन। त्यस पछाडि जब यो प्रोडक्टले हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्ति बढाइदिन्छ, आज विश्व हेर्नुहोस्, विश्व रोग प्रतिरोधात्मक शक्ति बढाउने औषधिको खोजीमा छ, तर हामीसँग हातमा छ, हामीले चिनेको छैन। आज कोरोनासँग लड्नको लागि विश्व रोग प्रतिरोधात्मक शक्ति बढाउनको लागि भ्याक्सिनको खोजीमा छ होइन। इम्युनिटी सिस्टम वृद्धि गर्नको लागि भ्याक्सिनको खोजीमा छ संसार। हेर्नुहोस्, हामीसँग त हातमा छ। हेर्नुहोस्, यी प्रोडक्टहरू हामीले कन्टिन्यू युज गर्ने हो भने हाम्रो शरीरको इम्युनिटी सिस्टम स्ट्रङ हुन्छ होइन। हामीलाई कुनै पनि उसले छुन सक्दैन। हेर्नुहोस्, तपाईँहरूलाई थाहै छ यो कुराहरू, हामीले धेरैले बुझेको छ। आज डिएक्सनका लिडरहरू, डिएक्सनका यी कन्ज्युमरहरू जति पनि छन्, प्रोडक्ट प्रयोगकर्ताहरू, हेर्नुहोस्, पहिला पहिला डिएक्सनको प्रोडक्ट खानुहोस्, यसले इम्युनिटी सिस्टम स्ट्रङ गर्छ भन्दै हामीले 10 दिन सम्झाउनु पर्थ्यो भने आज उहाँहरू प्रोडक्ट नपाएर आज नेपालको सन्दर्भमा हेर्ने हो भने प्रोडक्ट नपाएर दसौँ हप्ताौँ धाइराख्नु भएको छ, प्रोडक्ट सर्टेज छ हेर्नुहोस् नेपालमा। किन यति धेरै माग छ? मतलब मैले भन्नुको मतलब आज पब्लिकले, आज कन्ज्युमरले, आज कस्टमरले, आज स्वास्थ्य प्रेमी सम्पूर्ण साथीहरू चिन्नुभयो क्या डिएक्सन प्रोडक्ट, यसले शरीरमा कति फाइदा गर्दो रहेछ, हामीले यो किन खान जरुरी रहेछ भन्ने कुराहरू चिन्नुभयो। हेर्नुहोस्, त्यसले गर्दाखेरि यी प्रोडक्टहरू चिन्यौँ भने यसरी अटोमेटिक स्वास्थ्य पनि बन्छ। हेर्नुहोस् होइन, आज विश्व मरिरहेको छ, के कारणले मराएछ होइन? कोभिड सोभिड होइन, शरीरको रोग प्रतिरोधात्मक शक्ति कमजोर भएको कारणले मरेको हो। हेर्नुहोस्, विभिन्न रोग त हिजो पनि थिए, भोलि पनि आउँछन्, आज पनि छ जुन भोलि पनि आउँछ, तर हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्ति बलियो छ भने त हामी त स्वस्थ भएर बाँच्यौँ नि। अनि त्यसपछि त हाम्रो परिवार पनि स्वस्थ भएर बाँच्छ, हामीले उनीहरूलाई त्यो पनि मद्दत गर्छौँ, आफ्नो परिवारलाई पनि हेल्दी बनाउँछौँ। त्यस पछाडि डिएक्सनको प्लेटफर्ममा हामीले अर्को जुन जब हामीले अरूलाई स्वस्थ बनाउँदै हिँड्ने क्रममा हामीले जब सिस्टमबाट हामी के गर्छौँ त, फेरि सिस्टम पनि यति सजिलो छ। हेर्नुहोस्, सिस्टम यति सजिलो छ, गोजीमा एउटा कार्ड बोकेर है। आज म आफ्नै एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। म आज एउटा कुनामा बसेर, एउटा देशको कुनामा बसेर एउटा कार्ड बोकेर वर्ल्ड वाइड बिजनेस गरिरहेको छु, विभिन्न देशबाट बोनस आउँछ। तपाईँहरू पनि आज कुनै पनि एउटा देशको कुनामा बसेर आज एकजनाले बोलेको कुराहरू धेरैजनाले सुनिराख्नु भएको छ होइन। आज एउटा कुनै पनि देशको एउटा कुनामा बसेर एउटा कार्ड बनाएर, एउटा 9वटा नम्बरको आइडी बनाएर ग्लोबली पुरै विश्वमा हेर्नुहोस् बिजनेस गरिराख्नु भएको छ। न कुनै त्यसमा लाखौँ करोडौँ इन्भेस्ट गर्नु परेको छ, ठाउँ ठाउँमा न स्टाफ राखेर अफिस खोल्नु परेको छ, केही पनि छैन। एउटा सिस्टम, यति पवित्र सिस्टम क्रिएट गर्नु भएको छ ती महान व्यक्ति दातो डाक्टर लिम सोजिन। हेर्नुहोस्, उहाँलाई हामीले जति नै धन्यवाद दिए पनि कमै रहन्छ। हेर्नुहोस्, एकचोटि सपोर्ट गर्नुहोस् मित्रहरू, तपाईँहरू सबैले भन्नुहोस् thank you doctor Lim, किन उहाँले त्यति पवित्र सिस्टम बनाउनु भएको छ। हेर्नुहोस्, त्यो सिस्टमले गर्दा हामी अटोमेटिक हेर्नुहोस् हामी समृद्धिको बाटोतिर जान्छौँ होइन। त्यस पछाडि जब यो क्रम बढ्दै जान्छ, अटोमेटिक यो बढ्दै जान्छ, बढाउँदै जान्छौँ, हामीले हाम्रा अग्रज लिडरहरू अफलाइनहरूको फलो गर्दै जान्छौँ, अग्रज लिडरहरूले भने बमोजिम हामी काम गर्दै जान्छौँ। त्यस पश्चात हामी एउटा फ्रिडम लाइफतिर जान्छौँ। हेर्नुहोस्, खुसी, जबकि हाम्रो खुसी के हो? म तपाईँहरूसँग एउटा प्रश्न गर्छु, तपाईँहरूलाई ध्यान दिनु होला कृपया। हल्का, हाम्रो खुसी के हो मित्रहरू? म यहाँहरू हुनुहुन्छ सरहरू, कोही दुबईबाट, कतारबाट, मलेसियाबाट हुनुहुन्छ है। हाम्रो खुसी हाम्रो खुसी भनेको पैसा हो होइन, सम्पत्ति जग्गा जमिन घर होइन, यी आवश्यकता हो। हाम्रो खुसी भनेको आफ्नो घर, परिवार, परिवारका सदस्य, तपाईँको श्रीमती, तपाईँको बच्चा, हेर्नुहोस् त्योभन्दा ठुलो खुसी अरू केही छैन। तपाईँको आमा बाबा, हेर्नुहोस् तपाईँको खुसी भनेको, हाम्रो खुसी भनेको हाम्रो परिवार हो। त्यही परिवारको लागि, त्यही बच्चा, सानो बच्चाको आवश्यकता पुरा गर्नको लागि, त्यही बच्चाको राम्रो शिक्षा दीक्षाको लागि, त्यही श्रीमतीको आवश्यकता पुरा गर्नको लागि, ती वृद्ध अवस्था भएका बुवा आमाहरूलाई मिठो खुवाउन र बुढेसकालमा आनन्द बस्नको लागि एउटा सम्पत्ति कमाउन, पैसा कमाउन हामी सङ्घर्ष गरिरहेको छौँ, होइन? भने हामी आज कैयौँ वर्ष भयो, दसौँ वर्ष, यहाँ कतिपय हुनुहुन्छ दसौँ वर्ष 15औँ वर्षदेखि विदेश हुनुहुन्छ, तपाईँहरू खुसी हुनुहुन्न। अर्थात् म हिजो जब विदेशमा थिएँ नि, म खुसी थिइनँ। मेरो खुसी भनेको मेरो परिवार। जब म 1000 रियल तलब थाप्थेँ, एक इक्जाम्पल म तपाईँहरूलाई बताइरहेको छु, तपाईँहरू पनि त्यही हो। जब 1000 रुपियाँ हामी थाप्छौँ नि, 1000मा 900 घर पठाइहाल्छौँ, या चाहिँ त्यहाँ खाएको पैसा दोकानको तिरेर हामी बाँकी पैसा पुरै घर पठाउँछौँ। हामीलाई आवश्यक पऱ्यो भने फेरि साथीभाइलाई 10 रुपियाँ दिनुहोस्, 10 रियल दिनुहोस्, होइन, रिङ्गेट होइन, जे छ 50 रियल दिनुहोस्, हामी फेरि या कम्पनीमा लोन लिने हो कि 150 रुपियाँ, होइन, या चाहिँ सापट्टि माग्ने हो कि त्यता थाल्छौँ। यसको मतलब के त भन्दा हामी सबैभन्दा टेक केयर हामी हाम्रो परिवारलाई गर्छौँ। हाम्रो सम्पत्ति हाम्रो परिवार हो, सबैभन्दा ठुलो कुरा हामीले बुझ्नुपर्ने। जब हामीले 1 महिना, 2 महिना, 3 महिना परिवारमा पैसा पठाउन सकेनौँ, 6 महिना पैसा पठाउन सकेनौँ, के भयो भन्दा बिरामी भएर पुरा पैसा औषधि उपचार भइरहेछ, या बिरामी भएर काम गर्न सकेको छैन, महिनौ भयो, 5औँ महिना भयो, छैटौँ महिना भयो, या उसलाई रोगी भयो, ग्यास्ट्रिक भयो, अल्सर भयो, जीर्ण भयो, होइन, या क्यान्सर भयो, या किडनी ड्यामेज भयो, या विविध समय अब यावत समस्याहरूले त्यो रोगी भएर जब घर फर्कियो भने त्यो परिवारको हविगत के हुन्छ? त्यो श्रीमतीको सपनाहरू सबै तुइन्छ तुइँदैन? ती मसिना बच्चाहरू जो बोर्डिङ पढ्दै गरेको बच्चा सरकारी स्कुलमा निकालेर हाल्नुपर्छ। हुन त सरकारी स्कुललाई नराम्रो भन्न खोजेको होइन, तर एउटा राम्रो उसबाट हामीले तल ल्याउनु पर्ने हुन्छ। हेर्नुहोस्, यस घरमा एउटा मिठो खाइराखेको परिवार पनि अलिक तल्लो लेभलमा झर्नुपर्छ। हेर्नुहोस्, यसको मतलब तपाईँ जो परिवारको खास मान्छे हो र तपाईँको खुसी परिवार हो भने पहिला हामीले हाम्रो परिवारलाई खुसी बनाउन पहिला आफू हामी स्वस्थ हुन जरुरी छ। जस्तै एक इक्जाम्पल म अर्को पनि एउटा दिन्छु। पहिला हामी आफू स्वस्थ भएन भने हाम्रो परिवार स्वस्थ बनाउन सक्दैनौँ, हामी आफू स्ट्रङ भएन भने हाम्रो परिवारलाई स्ट्रङ बनाउन सक्दैनौँ। हेर्नुहोस्, मेरो भन्नुको तात्पर्य, जब हामी प्लेन चढ्यौँ विदेश जानको लागि, काठमाडौँबाट पहिलोचोटि प्लेन चढ्यौँ, म इक्जाम्पल तपाईँहरूलाई बताउँछु है त। जब हामी प्लेन चढेपछि जब प्लेनमा त्यहाँ एउटा एयर होस्टेज आएर भन्छ, नभए स्क्रिनमा आउँछ अहिले त होइन, जब प्लेन यति हजार किलोमिटर माथि जान्छ अनि तब तपाईँलाई सास लिन गाह्रो हुन्छ, तब तपाईँलाई अक्सिजनको आवश्यकता पर्न सक्छ, त्यस पछाडि तपाईँलाई के हुन्छ, मास्क आउँछ भनेको छ, अक्सिजन मास्क। त्यस पछाडि त्यो मास्क तपाईँले लाउनुपर्छ भनेको छ। अनि याद राख्नुहोस्, तपाईँले अर्काको सहायता गर्नु पूर्व पहिला तपाईँ आफू मास्क लाउनुहोस् भनेको छ। यदि तपाईँको घर छेउमा आफ्नो नानी छ, श्रीमती छ, साथी छ, कोही छ भने उसले जानेन भने, उसले सकेन भने उसलाई लाउनु पूर्व पहिला तपाईँ आफू लाउनुपर्छ भनेको छ। पहिला तपाईँ आफू लाउने अनि उनीहरूलाई लगाइदिने। पहिला तपाईँ आफू फर्स्ट सेफ्टी हुन जरुरी छ। यसको मतलब मैले भन्नुको तात्पर्य, हाम्रो परिवारको भविष्यको लागि, हाम्रो परिवार सुरक्षित राख्नको लागि, हाम्रो परिवार स्वास्थ्य, समृद्धि र खुसी अनि एउटा पुरै स्वतन्त्र बनाउनको लागि तपाईँ सक्षम र स्वस्थ हुन जरुरी छ। हेर्नुहोस्, त्यसले गर्दा हामीले यी प्रोडक्टहरू एटलिस्ट कति सक्छौँ हामीले युज गर्ने। हामीलाई त यो त गर्व गर्नुपर्छ। हेर्नुहोस्, यो डिएक्सन प्रोडक्टप्रति, डिएक्सन कम्पनीप्रति कि हामीले यति राम्रो प्रोडक्ट युज गर्न पाएका छौँ। हेर्नुहोस्, हामीले यी प्रोडक्टहरू बाँचिन्जेल युज गर्न सक्यौँ भने धेरै राम्रो। र बाँचिन्जेल होइन, पुस्तौँ पुस्ताले पनि खान सक्ने सिस्टम हामीलाई यहीँ बनाएर ल्याइदिनु भएको छ। हेर्नुहोस्, र त्यसले गर्दाखेरि यो प्रोडक्ट हामी सेवन गरेर आफू आफ्नो परिवारलाई स्वस्थ समृद्धि बनाउने। अब कुरो रह्यो अर्को, म तपाईँहरूलाई अलिकति पावर अफ डिएक्सनतर्फ लान्छु। अब हेर्नुहोस्, जब हामी डिएक्सनको पावर हामीले नबुझिन्जेल हामी के गर्छौँ, हामी के गर्छौँ भन्दा पनि धेरै साथीहरूले, केही साथीहरू, धेरै साथीमध्ये केही साथीहरूले के गर्नु भएको छ, डिएक्सनको एउटा यात्रामा हेर्नुहोस्, रेस जित्न लागेपछि फर्किनु भएको छ, गलत गर्नु भएको छ धेरै साथीहरू। आज धेरै साथीहरू यी बजारभरि यी दुनियाँ नेटवर्क कम्पनी छन्। हुन त संसार आज नेटवर्कमा छ, हेर्नुहोस्, हरेक चिज नेटवर्क सिस्टममा चलेको छ, बिना नेटवर्क केही पनि छैन। आज हाम्रो समाजमा चाहिँ अलिकति यो नेटवर्क भन्ने बित्तिकै, नेटवर्क सिस्टम भन्ने बित्तिकै, नेटवर्क बिजनेस भन्ने बित्तिकै अलिकति सोझा सादा नेपालीहरूमा नकारात्मक भ्रम फैलाइएको छ र नकारात्मक बुझाइएको छ, जसले गर्दा उहाँहरूको सोचै नकारात्मक भएको छ। तर वास्तवमा आज नेटवर्किङ भनेको के हो म तपाईँहरूलाई भन्छु। आज हाम्रो समाजमा विदेशमा त विदेश त धेरै अगाडि छ, उसले बुझ्यो, उनीहरूले जन्माएको नेटवर्क, उनीहरूले बनाएको सिस्टम, उनीहरू अगाडि छ। हामी एउटा टाठा बाठाहरूले यो नेटवर्कलाई चाहिँ गलत व्याख्या गरेर उनीहरू मात्रै अगाडि बढ्ने, यो नेटवर्कको पहुँचमा सबैलाई नपुर्याउने, गरिब सोझा सादालाई यो नसिकाउने र उनीहरूलाई सधैँको सधैँ दासी बनाउने खेल छ हेर्नुहोस् यो ठुला बडाको। तर वास्तवमा यो नेटवर्क भन्ने चिज आज यो कोरोनाले गर्दाखेरि, कोभिडले गर्दाखेरि गाउँ गाउँमा आज घर घरमा हरेक स्कुलको बच्चाहरू कोठामा बसेर पढ्दै हुनुहुन्छ। त्यो यो नेटवर्क बिजनेस हो, त्यो पनि एउटा बिजनेस हो। हेर्नुहोस्, घरमा बच्चालाई मोबाइल नभए हेरेर पढ्छ नि, त्यो पनि नेटवर्क हो नि त, त्यो पनि गर्नु भएन। आज एउटा कुनै पनि कुनामा बसेर, हामीले नेपालकै कुरा गरौँ, एउटा कुनामा बसेर कुनबाट अनलाइन दराज, अर्को अलिबाबा, यी विविध छन्, उसबाट सामान मगाएर राख्छ, खान्छ अनलाइन है, नेटवर्क गर्छ। हरेक आज विश्वभरिको हरेक बिजनेस, नेपालको हरेक चिज आज नेटवर्किङ सिस्टम भइसकेको छ। हेर्नुहोस्, नेटवर्किङ भइरहेको छ। हेर्नुहोस्, बिना नेटवर्किङ केही छैन। आज म जस्तै कि एक एक्जाम्पल मैले के भन्छु, म फलानु हस्पिटल जान्छु, त्यहाँ डक्टर राम्रो छ, त्यहाँ हस्पिटल राम्रो छ, त्यहाँ औषधि उपचार राम्रो हुन्छ भनेर कसैलाई भन्छु भने त्यो पनि एउटा नेटवर्किङ हो। हेर्नुहोस्, कसै चिजको बारेमा एडभर्टाइज गर्नु नेटवर्किङ हो। त यसलाई हामीले नकारात्मक लिनु हुँदैन। हेर्नुहोस्, नेटवर्क बिजनेस भनेर धेरै मानिसहरू गलत बुझ्नु भएको छ। त्यसले गर्दाखेरि नेटवर्क भन्ने चाहिँ संसारमा हरेक यसमा एउटा कम्युनिकेसन हुने माध्यम नेटवर्क त हरेकमा छ। तर यसले गर्दाखेरि यसमा गलत अर्थ नलगाउँ, हामीले यो प्रति अब बुझ्नु छ। आज विश्व हेर्नुहोस्, यो डाइरेक्ट सेलिङ सिस्टममा अगाडि बढेको छ। आज विश्व यो सिस्टमबाट धेरै अगाडि भएका छन्। आज डाइरेक्ट सेलिङको एउटा स्टोरी हेर्ने हो भने हेर्नुहोस्, युएसए युरोपतिर मात्रै पनि त्यहाँका 75% भन्दा बढी लेडिजहरू $1 लाख भन्दा बढी कमाउँछन् पर इयर। हेर्नुहोस्, हरेक वर्ष उनीहरू आज विश्व घुमिरहेका छन्। उनीहरू विश्वको जुनसुकै देशमा गए पनि यो छ। हेर्नुहोस्, आज हेर्ने हो भने हाम्रै देशमा नेपालमै पनि एउटा कहीँ पनि हेर्ने हो, एउटा इन्सुरेन्स बिमा गर्छन्, एउटा बिमामा पनि नेटवर्क छ। हेर्नुहोस् होइन, स्कुल पढ्छन्, त्यहाँ स्कुलमा पनि नेटवर्क छ। आज हरेक व्यापार बिजनेस सबै नेटवर्क भएको छ, विश्व त्यसमा भएको छ। हामीले हेर्ने हो अब के भन्दाखेरि यो नेटवर्क सेक्टरको ध्यान दिने, हामीले हेर्ने हो ब्रान्ड क्वालिटी, हेर्नुहोस् होइन, र त्यसको बेनिफिट के छ हामीले यो हेर्ने हो, चाहे जुनसुकै कम्पनी होस्, प्रोडक्ट होस्, सिस्टम होस्। हेर्नुहोस्, यो यति भयौँ भने हामी ब्रान्ड राम्रो चिज खायौँ भने हामी आफ्नो स्वास्थ्य बनाउँछौँ होइन, सिस्टम राम्रो छ भने त्यहाँ हामी समृद्धितिर जान्छौँ, जो कि कसैलाई मार्का नपर्ने गरी त्यहाँ एउटै मात्रै नभएर जति पनि सिस्टमलाई फलो गर्छौँ सबैलाई एक लेभलले अगाडि बढाउँछ, सबैलाई समृद्धितर्फ लान्छ भने त्यो राम्रो सिस्टम हो, पवित्र सिस्टम। हेर्नुहोस्, त्यो सिस्टमलाई फलो गर्ने। र डिएक्सनको सिस्टम र प्रोडक्ट त हेर्नुहोस्, योभन्दा राम्रो त आज संसारमा मैले कुनै पनि भेटाएको छुइनँ र म अरू चासो पनि लिन्न। मलाई धेरैले अफर गर्नुभयो, उहाँहरूलाई मैले जहिले जयरामजी के भन्छु, हेर्नुहोस्, योभन्दा राम्रो कम्पनी र प्रोडक्ट कुनै छैन। हेर्नुहोस्, यदि कोही त्यस्तो भ्रममा परेर लाग्छ भने केही दिन पछाडि पनि पछुताउँछ। हेर्नुहोस्, यहाँ हामीले केही नै भए पनि यो प्रोडक्ट डिएक्सनको हामी कफी मात्रै खाएर भए पनि हामी स्वस्थ हुन्छ, हाम्रो परिवारलाई स्वस्थ बनाउँछ। त्यसले गर्दाखेरि अब म तपाईँहरूलाई यो पावरतर्फ लान्छु। हेर्नुहोस्, जब केही लिडरहरू या केही साथीहरू भन्न लजाउनुहुन्छ होला, डराउनुहुन्छ होला, अप्ठ्यारो मान्नुहुन्छ होला, आफ्नो ब्याकग्राउन्ड स्टोरी भन्न कतिपय अप्ठ्यारो मान्नुहुन्छ होला, म अप्ठ्यारो मान्दिनँ। हेर्नुहोस्, आज ब्याकग्राउन्ड स्टोरी हेर्न बताउन अप्ठ्यारो मान्ने हो भने बाराक ओबामा, भूपो अमेरिकी राष्ट्रपति, एकदम गरिब पिछडिए वर्ग होइन, तपाईँहरूलाई स्टोरी थाहा छ नि, कहाँबाट पुगेर कहाँ पुग्नुभयो। गरिब परिवारमा, अशिक्षित परिवारमा होइन जन्मेर एउटा सानो काम गरेर, मैले हिजो त्यो सानो काम गरेको थिएँ भन्न म लजाउँदिनँ। हेर्नुहोस्, बाध्यताले हामीले सानो काम गरे पनि हामी इमान्दार भएर जुन कामप्रति हामी छौँ त्यो कामप्रति हामी इमान्दार भएर वफादार भएर काम गर्ने हो भने इमान्दार मान्छेलाई हरेक ठाउँबाट अपर्च्युनिटी आउँछ। हेर्नुहोस्, मलाई यो चिज मेरो जहाँ म साउदी अरबमा नोकरी गर्थेँ, मलाई बसले भन्नुहुन्थ्यो, उहाँले भन्नुभएको थियो एउटा मान्छेले एउटा ढोका बन्द गरिदियो भने उपरवालाले त्यसलाई 9वटा ढोका खोलिदिन्छन्। कामप्रति जुनसुकै काम गर्नुहोस्, त्यो कामप्रति गर्व गरेर त्यो कामप्रति इमान्दार भएर लाग्ने हो भने त्यो मान्छेले ढिलो टाढो सफलता हात पार्छ भन्नुहुन्थ्यो। त्यो मलाई गुरु मन्त्र भएको छ हेर्नुहोस्। र म यो यहाँहरूलाई पनि त्यो भन्न चाहन्छु हेर्नुहोस्, हामी जुनसुकै क्षेत्रमा छौँ, जुनसुकै पोजिसनमा छौँ, त्यो कामलाई इमान्दारीपूर्वक गर्ने, इमान्दार भएर लागेर हामीले
Excuse me, excuse me sir, hello, excuse me sir, सुनिरहनु भएको छ सर?
त्यो गुरु मन्त्रलाई लिएर
एकैछिन, एक्सक्युज मी, हाम्रो 40 मिनटको टाइम इन्ड भइसकेको छ होइन, र सबैजना सर मिस म्याडमहरू पुनः यही लिङ्कमा यही आइडीमा जोइन हुनको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो सरले फेरि कन्टिन्यू गर्नुहुनेछ होइन, र कन्टिन्यू गर्नु होला सर।
यो गुरु मन्त्र लिएर हामी अगाडि बढ्ने हो भने हामी यो डिएक्सनको पावर जुन छ नि, त्यो पावर हामी जब लिन्छौँ हेर्नुहोस्, त्यो पावर जब हाम्रो मस्तिष्कबाट पसेर हेर्नुहोस्, जब अगाडि बढ्न थाल्छौँ हामी, त्यो पावरले हाम्रो टोटल जीवनको काजुली नै फेरिदिन्छ हेर्नुहोस्। जब 2007मा म रोजीरोटीको सिलसिलामा साउदी छिरेर एउटा टी बोय थिएँ हेर्नुहोस् होइन, कम्पनीमा मालिकहरूलाई यसो चिया बनाउने काम गर्थेँ। हरि सर, सो म अगाडि बढ्न चाहेँ यहाँहरूसँग अनुमति लिँदै, जब हामी यो सिस्टमलाई, जब यो पावर, जब डिएक्सनको पावर जब हामी भित्र जान थाल्छ, जब यो प्रोडक्टको पावर जान थालेपछि तपाईँभित्र एउटा अथाह शक्ति आउँछ हेर्नुहोस्। जब यो सिस्टमको, जब यो टिम बनाउँदै गएर हामी एउटा टिम बनाउँदै गइसकेपछि हामीभित्र एउटा अथाह पावर छुट्टै आउँछ हेर्नुहोस्। जब त्यो मान्छे इमान्दारपूर्वक यो सिस्टममा जब काम गर्छ नि, पुरै युनिभर्सबाट हेर्नुहोस्, पुरै यो संसारबाट यो हामीमा एक प्रकारको शक्ति यस्तो आउँछ कि म अब आफ्नो जीवन म टोटली चेन्ज गर्न सक्छु हेर्नुहोस्। म जीवनमा म अथाह परिवर्तन गर्न चाहन्छु, म अथाह गर्न सक्छु, अब म जे चाहन्छु त्यो पुरा गर्न सक्छु भन्ने किसिमको हामीमा पोजिटिभ एनर्जी आउँछ। जब त्यो एनर्जी आइसके पछाडि हामी कन्टिन्यू जब लिडरहरूलाई फलो गर्दै, हामीभन्दा अग्रज लिडरहरूको हुनुहुन्छ, सक्सेस हुनुभएका, र सक्सेस त्यसै हुनुभएको छैन, उहाँहरूले कति सङ्घर्ष गर्नुभएको छ, त्यो सङ्घर्षलाई, त्यो स्टोरीलाई उहाँ हामीले स्टोरी पढ्दै अध्ययन गर्दै जानकारी लिँदै लागि पर्दाखेरि हामीले जीवनमा अथाह, हामीले हेर्नुहोस् अथाह सफलताहरू पाउन थाल्छौँ हेर्नुहोस्। जब डिएक्सनबाट हामीले जति हामी कम्पनीबाट सेलरी लिन्छौँ नि, त्योभन्दा कैयौँ गुणा बढी हामी यहाँबाट लिन थाल्छौँ। हिजो हामी एक्लै थियौँ, हामीसँग अथाह टिमहरू बन्न थाल्छ हेर्नुहोस्। हामी हिजो एक्लै दुईजना चारजना यसो झमराङ झुमरुङ हिँड्थ्यौँ होइन, अब तपाईँको बिस्तारै गेटअप चेन्ज हुन्छ होइन, बिस्तारै गेटअप चेन्ज हुँदै जान्छ। तपाईँ अगाडि गएर बोल्न थाल्नुहुन्छ डिएक्सनको बारेमा, प्रोडक्टको बारेमा, सिस्टमको बारेमा होइन, एमएलएम डाइरेक्ट सेलिङ सिस्टमको बारेमा जब तपाईँले ट्रेनिङ लिँदै जानुहुन्छ, तब तपाईँ बोल्न थाल्नुहुन्छ, तपाईँमा जब एउटा पावर आउन थाल्छ अनि तपाईँले संसार जित्न सुरु गर्नुहुन्छ हेर्नुहोस्। र यो संसार ती व्यक्तिहरूको लागि हो जो जित्न चाहन्छ, जो केही गर्न चाहन्छ, जो केही बन्न चाहन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले यो प्रोडक्टको बारेमा राम्ररी स्टडी गरेर, राम्ररी आफू युज गरेर हामी आफूमा जब भित्र शरीरै पुरै प्रोडक्टमय बनाउनु पर्छ हेर्नुहोस्, अनि मात्रै हामीमा त्यो पावर आउँछ। त्यस पछाडि सिस्टमलाई लिएर हामी हिँड्न थालिसकेपछि, हामीमा एउटा टिम भइसके पछाडि हामीले के गर्ने त भन्दा डिएक्सन कम्पनी प्रोडक्ट सम्बन्धी यी विभिन्न पुस्तकहरू छन् हेर्नुहोस्, यी विभिन्न पुस्तकहरू छन् नेपालीमा। यी पुस्तकहरू हामीले सहज साथीहरूलाई बताउन सक्छौँ। हामीले धेरै कुराहरू कन्भिन्स गर्नु पर्दैन। कतिपयले के गर्नुहुन्छ भने रङ काउन्सिलिङ गर्नुहुन्छ, कसैलाई काउन्सिलिङ गर्दाखेरि एकदमै रङ स्कुलिङ गर्नुहुन्छ हेर्नुहोस्, काउन्सिलिङ गलत गर्नुहुन्छ, यो प्रोडक्ट खायो क्यान्सर चट, यो खायो त्यो चट, यो खायो त्यो चट भन्नुहुन्छ। नै, हामी यो प्रोडक्टको बेनिफिट के छ सिम्पल इजी तरिकाले हामीले जाने हेर्नुहोस्, सजिलो तरिकाले पस्किनुहोस्। धेरै नेपालीहरू आज पनि त्यस्ता छन्, चम्मचले खान जान्दैनन्, हातैले खान्छन्। सो हातैले खाने वातावरण बनाइनुपर्छ हामीले कतिपय ठाउँमा हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि उहाँहरूले सरल तरिकाले बुझ्नुहुन्छ भने हामीले जो यो हाम्रो गुड मर्निङ डिएक्सन भनेर हाम्रो राजु सरले लेख्नु भएको छ, लेखनाथ डोटेल सरले, यो पुस्तक धेरै सहज छ हेर्नुहोस्। यो पुस्तकले हामीलाई डिएक्सन प्रोडक्टको बारेमा बुझाउनुको लागि धेरै सहज छ। उसै गरेर अर्को ज्ञानधर्म होइन, उसै यी पुस्तकहरू हामीले नयाँ व्यक्तिहरू जो कन्ज्युमर हुनुहुन्छ, जो प्रोडक्ट युज गर्दै हुनुहुन्छ होइन, उनीहरूलाई यो पनि हामीले पढ्न दिने, साथमा हामीले पनि यो राम्ररी अध्ययन गरेर यही तरिकामा, यही पुस्तकको गाइड गरे अनुसार, मार्गदर्शन अनुसार यसले हामीले यही तरिकाले कन्भिन्स गर्दै जाने हो भने हामीलाई सफलता छिटो मिल्छ। त्यस पछाडि जब हामीले यो सिस्टमलाई लिएर अगाडि बढ्दै गए पछाडि हामीले जब कम्पनीको सेलरीभन्दा बढी बोनस हामी लिन थाल्छौँ बिस्तारै बिस्तारै होइन, बढ्दै जान्छ। जसरी मेरो बढ्यो, जसरी धेरै लिडरहरूको भयो, यहाँहरूको भइरहेको छ र आउँदो उनीहरू पनि हुन्छ। हेर्नुहोस्, यो संसार चलिरहन्छ यसरी नै। हेर्नुहोस्, यो सिस्टम यसरी नै चलिरहन्छ। यो एमएलएमा हजारौँ वर्ष पनि यसरी चलिरहन्छ। यो सिस्टमै यति राम्रो छ। हेर्नुहोस्, यो कहिले नसिद्धिने सिस्टम हो। त्यसले गर्दाखेरि यहाँ जति बढिरहेको उति बढी नै रहन्छ। हेर्नुहोस्, बढिरहन्छ बढिरहन्छ, गर्दै गयो गर्दै गयो। त्यस पछाडि तपाईँलाई विभिन्न अब हेर्नुहोस्, अब होइन तपाईँको पोजिसन बढ्छ, बोनस बढ्छ, तपाईँको प्रेस्टिज बढ्छ होइन, तपाईँको टिम बढ्छ। तपाईँ हिजो 10 जनाको अगाडि चिनिन गाह्रो हुन्थ्यो भने आज सयौँजनाको अगाडि चिन्नुहुन्छ, भोलि हजारौँजनाको अगाडि चिन्नुहुन्छ होइन, उसै गरेर दसौँ हजारको बिचमा चिनिनुहुन्छ होइन। तपाईँले विश्वभरिका साथीहरूसँग तपाईँले चाहिँ एउटा राम्रो एउटा पारिवारिक जुन हाम्रो डिएक्सनको one world one market one family भन्ने जुन एउटा यो छ नारा छ, त्यो भित्र रहेर हामी एउटै परिवार भएर विश्वभरि म फलानु देशबाट म फलानु डायमन्ड सर, म फलानु देशबाट फलानु डायमन्ड हो सर, एकअर्कामा हेल्प गरेर हामी अगाडि बढ्न थाल्छौँ। तब तपाईँको मजै अर्को आउँछ। हेर्नुहोस्, हेर्नुहोस्, त्यस पछाडि जब यसको पेन्सन प्लान हेर्नुहोस् होइन, बोनस सिस्टम जुन पेन्सन प्लान यो सक्सेस भइसके पछाडि भोलिको दिनमा आएर तपाईँ आनन्दसँगले, म पनि हेर्नुहोस्, म त्यही भन्छु, आनन्द आफ्नो घर परिवारमा र आफ्नो श्रीमतीसँग, आफ्नो बच्चासँग होइन, आफ्नो बच्चालाई छोरो ल्यो कोकोजी बनाएर खाऊ होइन, चट्ट कोकोजी निकालेर दियो, बच्चा कोकोजी बनाएर खान्छ होइन, आफ्नो घरमा चट्ट आनन्द सुतेर होइन पैसा आउँछ। सिस्टम छ नि त, राम्रो सिस्टम बनाउने हो नि त, यो त पाइपलाइन हो। यहाँहरू धेरैले त्यो अध्ययन गर्नुभएको होला, एउटा the parable of the pipeline भनेर कतिपय अध्ययन गर्नुभएको छ त्यो पुस्तक। यदि छैन भने यहाँहरूले युट्युबमा गएर प्याराबल अफ the pipeline भनेर सर्च गर्नुभयो भने त्यहाँ एउटा भिडियो छ। हेर्नुहोस्, हामीले किन पाइपलाइन बनाउन जरुरी छ आर्थिक पाटोको लागि भनेर त्यो तरिकाले हामीले काम गर्दै गएपछि एउटा पाइपलाइन बनेपछि पाइपलाइन तपाईँ डिरेक्सनमा कहाँ कुन देशबाट सुरु गरेर कम्पनीको मुहानमा जोड्नुहुन्छ, घरमा आएर धारा खोल्नुहुन्छ, आनन्दसँग श्रीमतीले ल ल डियर यो कफी बनाऊ, कर्डिसेप्स कफी होइन, ब्ल्याक कफी खाने कि कुन कफी खाने, टट्ट कफी बनाऊ भन्यो होइन, कफी बनायो, घरमै कफी खायो, टक्क परिवारसँगै बस्यो, कतिमा आनन्द आउँछ। त्यस पछाडि हरेक वर्ष डिएक्सनको टिएसआइबी, हरेक वर्ष कहिले थाइल्यान्ड, कहिले मलेसिया, कहिले सिङ्गापुर, कहिले युरोप, विभिन्न देश ट्रिप लागिरहन्छ नि त हाम्रो, यहाँहरूलाई थाहै छ। हरेक वर्ष आफू आफ्नो परिवारसहित घुम्न पाउँदा त्यो मजा कहाँ आउँछ। हेर्नुहोस्, फ्रिडम लाइफ यहाँ आयो है, अब ह्याप्पिनेस, यो ह्याप्पिनेस होइन। चट्टसँगले जीवनको केही वर्ष काम गरेर, स्वास्थ्य प्रेमी मित्रहरू साथीहरू, जीवनको केही वर्ष काम गरेर बाँकी समय फ्रिडम भएर परिवारसँग ह्याप्पी भएर बाँच्न चाहनुहुन्छ भने यो सिस्टमको बारेमा कुरा गरिरहेको छु मैले, जो मैले हिजो सुनेको थिएँ, फलो गरेँ र आज त्यही लाइफमा छु र म यो भन्दैछु। हेर्नुहोस्, त्यस पछाडि आनन्द डिएक्सनको कफी खाँदै घरमा एउटा गाडी बाइक के चाहिन्छ निकाल्ने साधन, चट्ट कहिले आफ्नो श्रीमती लिएर कहिले कता घुम्ने, कहिले कता घुम्ने। जहाँ हामी विदेशमा देख्छौँ नि, अरब कन्ट्रीतिर अरबीहरू टक्क जब जुम्मा आयो भने जुम्मारात छुट्टी भन्छ नि होइन, बिहिबार शुक्रबार छुट्टी हुन्छ अरब कन्ट्रीमा त। बिहिबार लागेपछि आफ्नो परिवार भाँडाकुँडा सबै त्यो टेन्ट सबै हालेर परिवार हालेर गाडीमा हालेर जान्छन्, उहाँ समुद्रको किनारमा गएर चाहिँ रातभर त्यहीँ बिताउँछन् नि होइन, उहीँ पकाउने, उहीँ खाने, उहीँ नाच्ने गाने होइन, या ल हाबिबी भन्दै आफ्नो परिवारसँग कति इन्जोय गरेर बस्छन्। वास्तवमा जिन्दगी त उनीहरूले जिएको छ। हेर्नुहोस्, त्यो हेर्छौँ हामी जब त्यो म पनि जब देख्थेँ, हेर्नुहोस्, म साउदीमा तमाम बसेको, खोबर एकदम धेरै हिँडिराख्ने, कर्नेस त मेरो फेभरेट हो है। त्यो जब त्यो लाइफस्टाइल देखेपछि म कहिले म पनि सक्सेस भएर कहिले पैसा कमाएर कहिले आफ्नो परिवारसँग एकदम खुसी भएर घुम्ने, हेर्नुहोस्, खुसी भएर परिवारसँग बिताउने, यस्तो हुन्थ्यो हेर्नुहोस्। र तपाईँहरूलाई पनि भएको छ र जसलाई त्यो भएको छ उहाँहरूले डिएक्सन गर्नुहोस्। नोकरीबाट सिर्फ तपाईँको आफ्नो परिवारको आफ्नो बच्चाको जति पनि छ आवश्यकता पुरा हुन मात्रै धौधौ पर्छ। नोकरी गरिन्जेल तर नोकरी छुटेको दिन त धेरै गाह्रो हुन्छ। तर यो सिस्टम नोकरीको साथसाथै तपाईँले यो चाहिँ नोकरी छोडेर यो गर्नुपर्छ भन्ने छैन। नोकरी गर्दा गर्दै बचेको टाइम होइन, बचेको टाइमलाई, बचेको फ्री टाइमलाई तपाईँले एक्स्ट्रा निकाल्नु भएको टाइमलाई कहीँ साथीभाइसँग गफ गरेर होइन, रक्सी खाएर पार्टी गरेर तास खेलेर बिताउने समयलाई आफ्नो जीवन परिवर्तन गर्नलाई यहाँ हालियो भने जीवन फ्रिडम। अनि आएर अरब कन्ट्री जस्तै हामी पनि आफ्नो परिवारसहित कहिले कहाँ घुम्ने, कहिले कहाँ घुम्ने होइन। अब यता डिएक्सनको डिसाइडबाट चाहिँ विदेश घुम्न थालेपछि छुट्टै आनन्द आउँछ हेर्नुहोस्। अनि हिजोसम्म तपाईँलाई श्रीमतीले पनि ए फलाना हल्का बाबा भन्नेले अनि अलिक पछाडि बाबा भन्न थाल्छ। बच्चाहरूले पनि त्यस्तै गर्न थाल्छ। गाउँपरि गाउँ समाजकोले पनि हो फलाना ओइ फलाना भन्नेले पनि ए सर फलाना सर सर, लाइफस्टाइलै छुट्टै हुन्छ, लाइफस्टाइलै छुट्टै हुन्छ। हेर्नुहोस्, यो हाम्रो लागि डिएक्सन धेरै राम्रो छ यदि आफ्नो लाइफस्टाइल चेन्ज गर्नको लागि। तपाईँ हामी जो जति छौँ नि, हामी प्रायः मध्यमवर्गीयका हो। हेर्नुहोस्, एकदम हाई लेभलका अरबपति खरबपति हामी छैनौँ। त्यसले गर्दा हामी मध्यमवर्गीय परिवारको के त भन्दाखेरि यो नोकरी गरेर त कोही दुःख सुख परिवार मात्रै झेल्छ। 8-10 वर्ष काम गर्दा गर्दै, 10-15 वर्ष काम गर्दा गर्दै मलेसिया, साउदी, दुबई, कतार जता छौँ, सुगर, प्रेसर, कोलेस्ट्रोलले गर्दाखेरि शरीर खाइसक्छ होइन। अनि हार्टको समस्या हुन्छ, मुटुको समस्या, कहिले सुतेको ठाउँमा सुत्या सुतै, भोलिपल्ट साथीले फेसबुकमा चाहिँ फलाना जिल्लाको फलाना गाउँको फलाना नगरपालिकाको फलानो चाहिँ फलानालाई चिन्नु हुनेले कोही हुन्छ सम्पर्क गर्नु होला है भनेर फेसबुकमा हालिदिन्छ, रिप तल रिप लेख्न थाल्छन्। त्यो जिन्दगीभन्दा हेर्नुहोस्, थोरै 5-10 वर्ष जति बस्नु भएको छ, जति बस्ने इच्छा छ, त्यो समय चाहिँ एक्स्ट्रा वर्कमा लगाउने। हेर्नुहोस्, यो एमएलएम फिल्डमा लगाएर हाम्रो जीवन परिवर्तन गर्ने हो। तपाईँ परिवर्तन हुनुभयो भने तपाईँको आउँदो शाखा सन्तान, तपाईँको छोरा नाति पनातिले पनि गुलामी गर्नु पर्दैन। हेर्नुहोस्, त्यति राम्रो छ यो सिस्टम। तपाईँ एकचोटि तपाईँले जस्ट लाइफ चेन्ज गर्नुहोस्, फेरि तपाईँको आउँदो पिँढी चेन्ज हुन्छ। आज धेरै मान्छेहरू नोकरी गरेका त कहाँ छन् के छन् म त्यति भन्दिनँ, तपाईँहरूलाई थाहै छ। तर जसले डिएक्सन गर्नुभयो विदेशमा, जसले सफलता हासिल गर्नुभयो, जसले डिएक्सन सिस्टमबाट एउटा प्रेस्टिज, एउटा चाहिँ प्लेटफर्म बनाउनु भयो, क्रिएट गर्नुभयो जुन एउटा आफ्नो लागि, उहाँहरू आज नेपालमा आएर कोही बाइक किनेर, कोही गाडी किनेर आफ्नो परिवारसहित इन्जोय गरेर बस्नु भएको छ। हेर्नुहोस्, आनन्दसँगले हरेक महिना बोनस थाप्नुहुन्छ, घरको परिवारसँग यी हेल्दी प्रोडक्टहरू खानुहुन्छ, बस्नुहुन्छ। आज नर्मल मान्छेलाई हाम्रो यो डिएक्सनको प्रोडक्टको बारेमा, डिएक्सन मञ्जनको बारेमा हामीले बताउन जाने हो भने कति पर्छ? 600 पर्छ नेपाली, 630 रुपियाँ पर्छ नेपालमा। 630, ए बाबा भन्छन्, पसिना पुस्न थाल्छन्। तर सिस्टममा काम गर्दै गएपछि यो कति पर्छ? 5000 पर्छ, मलाई 5वटा भन्न थाल्छन्, मलाई 10वटा भन्न थाल्छन्। यो कति पर्छ? यो त तपाईँहरूलाई थाहै छ, पावर होइन? यो पावर कता गयो? अर्को पावर कति पर्छ भन्दाखेरि अहिले त हामीलाई कहाँ यो त 2 बोरा चामल आउँछ भन्न थाल्छन् अहिलेको अवस्थाहरू। तर जब यो सिस्टममा काम गर्दै गएर सफल भइसके पछाडि त हामीले यो खान गाह्रो हुँदैन। जब यो खान थाल्छौँ हामी, जब 40 वर्षको मान्छे 40 वर्ष 60 वर्षको उमेरसम्म साउदी, दुबई, कतार, मलेसिया जहाँ बसेर आए पनि उसले 15 वर्ष घटाएर आउँछ। हेर्नुहोस्, 15 वर्ष फर्केर आउँछ यी प्रोडक्ट खान थालेपछि। हेर्नुहोस्, जब 60 वर्षको मान्छे पनि यी प्रोडक्टहरू खान थाल्छ नि, हेर्नुहोस्, तब घर आउँदाखेरि 40-45 वर्षको जस्तो हुन्छ। जब 40-45 वर्ष पुगेर आउँछ ऊ 20-22 वर्ष 20-25 वर्षको जस्तो हुन्छ। हेर्नुहोस्, किनकि उसको शारीरिक एक्टिभिटिजहरू, पावर, डिएक्सन प्रोडक्टको पावर। त्यसले गर्दाखेरि हामीलाई यो जब हामी यो प्रोडक्ट खान थाल्छौँ, जब डिएक्सनको यो रातो च्याउ खान थाल्छौँ, योबाट बनेका उत्पादन सेवन गर्न थाल्छौँ, यो एकदम हेर्नुहोस् 10 वर्ष आयु बढ्यो भन्दा हुन्छ। हेर्नुहोस्, यो चाहिँ एकदम रामबाण, हेर्नुहोस्, यो चाहिँ रामबाण सिद्ध भएको कुरा। जब हामीले यी उत्पादन खान थाल्यौँ, जब 2-3 वर्ष मात्रै खायौँ भने पनि हाम्रो कैयौँ वर्ष जीवन अगाडि जान्छ। हेर्नुहोस्, तर हामी यो फिल्डमा सक्सेस भएर हामी त यो बाँचिन्जेल खाने हो। हेर्नुहोस्, डिएक्सन कर्डिसेप्स खाने होइन, एकदम आफू खाने, आफ्नो परिवारलाई खाने होइन। बुढाबुढी हुँदाखेरि पनि शारीरिक एक्टिभिटिजहरू जुन छ होइन, एउटा लुक्स हो होइन, हेर्दाखेरि ओहो परिवारहरू त एकदम यङ देखिने। हेर्नुहोस्, डिएक्सनको प्रोडक्ट खाने मान्छेहरूको पावरै अर्को हुन्छ। त्यसले गर्दाखेरि यो सिस्टमलाई हामी किन फलो नगर्ने? यति राम्रो पवित्र सिस्टमलाई किन नगर्ने? तपाईँहरू कहिलेसम्म जीवनको कहिलेसम्म चाहिँ खाडी मुलुकमा साउदी, दुबई, कतार, मलेसिया अरूको देशमा आफ्नो जीवनको सारा बल तागत चाहिँ त्यहाँ मालिकलाई दिएर अरबीलाई मात्रै धनी बनाउने, त्यहाँको साउलाई मात्रै धनी बनाउने, हाम्रो बल वयस उमेर पनि आफ्नो परिवारसँग पनि खर्च गर्ने हो नि। हामी यो स्मार्ट वर्कलाई फलो गर्ने हो, किन नगर्ने? हामीले यो चिज गरेनौँ भने अब यहाँ कुरो के छ भने, म यहाँ पावरको कुरोमा यहाँ जोड्छु है। यदि हामीले यो गरेनौँ भने केही फरक पर्दैन, हामीलाई केही फरक पर्दैन, फरक पर्छ त हाम्रो परिवारलाई। जसले यो सिस्टम फलो गरेर जो सफल भएर आउँछ उसको परिवार भोलि खुसी हुन्छन्, सुखी हुन्छन्, उसका परिवार लिएर ऊ देश विदेश घुम्छ, इन्जोय गर्छ होइन। जसले यो चिज लिँदैन, जसले यो चिज गर्दैन, उसको केही फरक पर्दैन, ऊ रोगी हुन्छ, उसको परिवार पनि रोगी नै भइरहेको हुन्छ। हेर्नुहोस्, यो 100% सही कुरा हो। त्यसले गर्दाखेरि हामी आफू रोगी बनेर आफ्नो परिवारलाई रोगी बनाउने कि ए आज यति महँगो छ भन्छौँ हामी, एउटा मन्जन एउटा यो कफी खानु पर्यो भने चाहिँ महँगो छ भन्छौँ। आज हाम्रो समाजले त्यही भन्छ धेरै ठाउँमा, एउटा 1200 1340 रुपियाँ कति पर्छ ब्ल्याक कफी, 1340 अहिले अब चाहिँ डिस्काउन्टमा 1200 समथिङमा आउँछ। एउटा 1200को कफी लियो भने एक महिना पुरा परिवारलाई पुग्छ नि। त्यो खानालाई धेरै गाह्रो छ हेर्नुहोस् हाम्रो समाजमा। तर बेलुका भएपछि एउटा 1000-1200को 2-3 हजारै पनि खर्च गरेर, अब त्यता त खजुर बुट्टे भनिन्छ होइन, एउटा ल्याएर एकैछिन खर्च गरेर त्यो पुग्छ हेर्नुहोस्। एक ठाउँ साथीभाइसँग बसेर ए म तिर्छु नि भनेर अगाडि सर्छ, 5-10 हजार तिर्न पनि त्यहाँ गाह्रो हुँदैन। तर आफू खाएर आफ्नो परिवारलाई राम्रो चिज खुवाउन धेरै गाह्रो छ। मान्छे पैसाको गरिब होइन, मनको गरिब, सोचको गरिब, अनि तिनै व्यक्तिहरू छिटो रोगी हुन्छन् हेर्नुहोस्। उहाँहरूलाई हामीले यो नराम्रो भन्न खोजेको होइन, उहाँहरूलाई हामीले यो जनचेतना जगाउने हो। लिडरको काम जनचेतना जगाउने हो। स्वास्थ्य बनाउन बचाउन यो प्रोडक्टले हाम्रो राम्रो भूमिका खेल्छ हेर्नुहोस्। जनचेतनामूलक हामीले कार्यक्रम ल्याउनु पर्यो, जनचेतनामूलक काम गर्नु पर्यो। एउटा लिडर, एउटा नेपाली, एउटा परिवर्तन भयो भने उसले सयौँजनालाई परिवर्तन गराउँछ हेर्नुहोस्। यसै गरेर सयौँजनाले हजारौँजना परिवर्तन गराउँछ। त्यो तपाईँ हामीमा मात्रै यो आफू युज गरेर आफूमा मात्रै सीमित राख्ने होइन हेर्नुहोस्। यो हामीले अरू गाउँ साथीभाइ समाज सबैलाई कति सक्छौँ हामीले सेवा दिने हेर्नुहोस्। र अर्को कुरा छ, अब म यहाँ पावरको कुरा जोड्न चाहन्छु। धेरै मानिसहरू म यो गर्छु म त्यो गर्छु भनेर लागेको दिनदेखि अलि दिन चम्किनुहुन्छ, अनि त्यस पछाडि हप्ता 15 दिन महिना दिन वर्ष दिन पुगेपछि के गर्नुहुन्छ, ए अर्कोले यस्तो भएन, योभन्दा त हामी अब एक्स्ट्रा काम गर्नुपर्छ, योभन्दा त हामी अलग नेटवर्कमा जानुपर्छ, अब योभन्दा धेरै पैसा दिने ठाउँ छ अरे, एउटा फलानु कम्पनी आएको छ अरे, त्यसले धेरै पैसा दिन्छ अरे, रातारात त्यहाँ मालामाल हुन्छ अरे। धेरै नेपालीहरू यो कन्सेप्टले, धेरै नेपालीहरूको यो सोचले आज नेपाली समाज पुरै नेटवर्क बिजनेससँग तरङ्गित छ। हामी नेचुरली ग्रोथ हुने सिस्टम, नेचुरली अगाडि बढ्ने र संसारमै वैधानिक भएको कम्पनी सिस्टमलाई चिन्दैनौँ। हामी रातारात मालामाल हुने सिस्टममा कुद्छौँ। रातारात कसैले धनी हुँदै भनिदिन्छ, रातारात मालामाल हुने भनिदिन्छ त हामी के गर्छौँ, उनीहरूको पछाडि भाग्छौँ। अनि 4 दिन पछाडि हामी पनि ठेस लाएर लड्छौँ, अनि अरू पनि हामीले हाम्रो विश्वासमा परेका कति लड्छन्, अनि त्यसपछि खतम, नेटवर्क खतम, नेटवर्कले ठग्यो, नेटवर्कले मलाई डुबायो भन्न थाल्छ। त्यसले गर्दाखेरि पहिला हामी कम्पनी चिनौँ, कम्पनी कस्तो, कहाँको, कम्पनीको सिङ कहाँ छ, कत्रो छ, पुच्छर कत्रो छ, त्यो हेर्ने हो। भाग्दाखेरि समात्ने ठाउँ छ कि छैन, कम्पनीको सिङ पुच्छर भएको छ भने त्यसलाई दाम्लो लाएर राखेको छ कि छैन, अन्तर्राष्ट्रिय विश्व बजारमा चलेको छ, त्यसलाई नियम कानुनले हरेक देशमा बाँधेर चलेको छ कि छैन, त्यो हेर्ने हो। धेरै मान्छेहरू आज सुनेको भरमा, लैलैको भरमा कुद्नुहुन्छ। उहाँहरूलाई म अनुरोध गर्छु, हेर्नुहोस्, ठेस लाग्छ, नराम्रो गरी लड्नुहुन्छ, भोलिको दिनमा आइया पनि भन्न पाउनुहुन्न हेर्नुहोस्। किनभने हिजोको समयमा धेरै मान्छेहरू त्यस्ता रातारात धनी बनाउने कम प्लानमा कुदेर धेरै मान्छेहरू ठगिए, कुटाइ खाए, धेरै मान्छे बिग्रे हेर्नुहोस्। तर डिएक्सएन सिस्टम त्यस्तो छैन। यसमा हामीले सत्य बोल्ने हो, झुटो बोल्नु पर्दैन। एकचोटि तपाईँले कम्पनीको प्रोफाइल सत्य बोल्नुहोस्, सही बताइदिनुहोस्, प्रोडक्टको बारेमा सही बताइदिनुहोस्। जब त्यो मान्छेले एकचोटि जब युज गरेपछि प्रोडक्टले आफै बोल्छ, हामीले बोल्नु पर्दैन। अनि हामीले नकारात्मक भन्यो भने पनि बरु हामीलाई कुट्छ त्यो मान्छेले जसले यो प्रोडक्ट युज गर्छ हेर्नुहोस्। किन प्रोडक्ट त्यति राम्रो छ। अब सिस्टमको कुरो आउँछ होइन, यहाँ 10 जनालाई ठगेर, यहाँ 4 जनालाई ठगेर एउटालाई उकास्दैन। कयौँ नेटवर्कमा के छन्, 4 जना तिमी बन, 4 जना बनाऊ, 4 जना बनाएर अनि तिम्रो साउ पाउँछौ, अर्थात् तिमी बाँच्नु छ भने 4 जनाको टाउको काटेर ल्याऊ। यस्ता चिजमा धेरै मान्छे बर्बाद छन्। खबरदार साथी हो, यस्ता चिजमा नजानु होला। आज नभए भोलि तपाईँको टाउको अर्कोले काट्छ। त्यसले गर्दाखेरि हामी यी वैधानिक चिजमा हिँड्ने हो। डाइरेक्ट सेलिङको इन्डस्ट्रीमा हाम्रो कम्पनी कहाँबाट कहाँ फड्को मारिसकेको छ यहाँहरूलाई थाहै छ। हेर्नुहोस्, हाम्रो कम्पनी यति अगाडि बढाएको छ। आज संसारकै सबैभन्दा ठुलो यो रातो च्याउ ज्ञानोदरमा यो जडीबुटीको राजा उत्पादन गर्ने कम्पनी आज विश्वमै सबैभन्दा ठुलो कम्पनी भनेर हाम्रो कम्पनीलाई चिनिन्छ। यहाँहरूलाई थाहै छ। हेर्नुहोस्, कम्पनीको सिङ पुच्छर यहाँ छ, हेर्नुहोस्, देखिएछ नि होइन। सो यो कुराहरू हामीले हाम्रो साथीभाइलाई सिम्पलसँग बताउने हो। धेरै साथीहरूले विश्वास गर्नु, तर जब यो देखाएपछि विश्वास गर्नुहुन्छ।
हामी वैधानिक चिजमा हिँड्यौँ भने ढिलो चाँडो अवश्य पनि हामी सफल हुन्छौँ। हेर्नुहोस्, तर डिएक्सनमा सफलताको राज, सफलताको मन्त्र एउटै हो, प्रयास गर्नुहोस्, फेरि प्रयास गर्नुहोस्, फेरि प्रयास गर्नुहोस्। थाहा छ तपाईँहरूलाई, सानोमा म जब थिएँ नि, धेरै वर्ष अगाडिको कुरा हो, 15 वर्ष 20 वर्ष 20 वर्ष अगाडिको कुरा हेर्नुहोस्। त्यतिखेर यम यम तयारी चाउचाउ भनेर पाउँथ्यो, अनि पछाडि त्यसमा के थियो, रारा चाउचाउ पाउँथ्यो, त्यसमा कुपन हुन्थ्यो उपहारको लागि होइन। अनि हामी के गर्थ्यौँ, ती चाउचाउ ल्याउँथ्यौँ कि चाउचाउ खाने उपहार जित्नलाई। त्यतिखेर मोटरसाइकल भनेपछि धेरै ठुलो कुरा थियो, मोटरसाइकल 500, 1000, 500, 2000 होइन उपहार हुन्थ्यो, काहीँ 5 रुपियाँ हुन्थ्यो। अनि त्यतिखेर चाउचाउ फोर्यो, प्रयास गर्नुहोस्, अर्को ल्याएर खायो, फेरि एक दुई दिनमा फेरि प्रयास गर्नुहोस्, फेरि अर्को ल्याएर खायो, फेरि प्रयास गर्नुहोस्। तर गर्दै जाँदा त कहिले काहीँ त हुँदो रहेछ। मैले 500 रुपियाँ जितेको थिएँ त्यतिखेर, परेको थियो धेरै पैसा हेर्नुहोस्, धेरै खुसी भएको थिएँ। मलाई 100 रुपियाँ परिदियोस् भनेर चाउचाउ मैले धेरैचोटि ल्याएर खाएँ हेर्नुहोस्, तर 500 परिदियो। एक एक्जाम्पल दिएको तपाईँहरूलाई। तर यहाँ चाहिँ प्रयास गर्दै जाँदाखेरि सफलता अवश्य मिल्छ। हेर्नुहोस्, डिएक्सन यसमा झुटो बोल्नु पर्दैन, सत्य बोल्ने हो। डिएक्सन कम्पनी प्रोडक्ट र सिस्टम सत्य बोल्ने हो। हेर्नुहोस्, छाती खुला गरेर बोल्न सकिन्छ। कुनै पनि देशमा यो इलिगल रूपले चल्दैन, इलिगल रूपले अवैधानिक रूपले काम गर्दैन होइन। त्यो देशको कानुन सम्मत, कानुनलाई सम्मान गरेर कानुन नीति नियम मानेर मात्रै चल्छ होइन। भने हामीले छाती फुलाएर गर्न सकिन्छ, खान सकिन्छ होइन, खुवाउन सकिन्छ। र यसको सिस्टम विश्वव्यापी रूपमा one world one market system भएकोले गर्दा हामी कुनै पनि एउटा देशमा बसेर अहिले त यति सजिलो छ कि हामी जसरी मोबाइलमा फेसबुक चलाउँछौँ, इमो चलाउँछौँ, भाइबर चलाउँछौँ, चलाउँछौँ होइन, त्यस्तै एउटा मोबाइलमा एउटा हाम्रो सानो यो एउटा सिस्टम छ हेर्नुहोस्, अनलाइन सिस्टम मेम्बर बनाउनु
जिंदगी में कुछ पता नहीं है, जब पता करोगे तभी आएगा, पता कहीं होता नहीं है। बारे में आपको डॉक्टर कोई नहीं है यहाँ पर।
विश्वभरिमा जोड्नुहोस्। तपाईँको इमो, भाइबर, वाट्सएपमा कन्ट्याक्ट भएको साथीभाइलाई कन्भिन्स गरेर तपाईँ अनलाइन मेम्बर बनाइदिनुहोस्। कुनै पनि देशमा अमेरिका, अस्ट्रेलिया, गोजीमा सुक्को पैसा नबोकी, गोजीमा सुक्को इन्भेस्ट नगरी हामी एउटा मोबाइलमा एकछिन खेलेर अस्ट्रेलियामा बिजनेस इस्टाब्लिस गर्न सक्छौँ, अमेरिकामा बिजनेस इस्टाब्लिस गर्न सक्छौँ, मलेसियामा, कतारमा, बहराइनमा, दुबईमा, विश्वको सयौँभन्दा बढी राष्ट्रमा एउटा कुनामा बसेर बिजनेस इस्टाब्लिस गर्न के गर्नुहुन्छ? म मेरो बिजनेस दुबईमा छ, मेरो बिजनेस कतारमा छ, मेरो बिजनेस अस्ट्रेलियामा छ, मेरो बिजनेस मलेसियामा छ भन्न सक्छ। हेर्नुहोस्, त्यति राम्रो सिस्टम कहाँ होला सर? सोच्नुहोस्, यति पवित्र सिस्टम कहाँ होला? हेर्नुहोस्, मलाई त जति धन्यवाद दिए पनि कमै रहन्छ ती महान व्यक्तिलाई। हेर्नुहोस्, उहाँको कारणले गर्दा त मेरो जिन्दगी बदलेको। हेर्नुहोस्, कहाँबाट कहाँ पुगेँ म, डिएक्सन बढ्यो। म जस्ता हजारौँ लिडरहरू मभन्दा पहिला पनि धेरै अगाडि बढ्नु भएको छ, अहिले पनि बढिराख्नु भएको छ र भोलि पनि धेरै अगाडि आउनुहुन्छ। हेर्नुहोस्, डिएक्सनको कारणले गर्दा नि मैले आफ्नो परिवारमा खुसी ल्याएँ, आफ्नो परिवारमा स्वास्थ्य, समृद्धि, खुसी, फ्रिडम। हेर्नुहोस्, विवाह गरेर कहिल्यै पनि हेर्नुहोस् पोखरा नदेखेको मान्छे विवाह गरेको 10 वर्ष पछाडि सिङ्गापुर होइन, थाइल्यान्ड, मलेसिया, त्यसमा पनि एसियाकै ठुलो जहाज रोयल क्यारेबियन क्रुजमा 5 दिन 5 रात त्यो जिन्दगी जियो। हेर्नुहोस्, त्यो कसले? डिएक्सनले। युरोपहरू गयो, धेरैतिर गयो, अजरबैजान, दुबई त कतिचोटि घुम्यो, सारा चिज 5 स्टार होटल। म पहिला पहिला एउटा 5 स्टार होटलमा यसो डिसवासको काम पाए पनि हुन्थ्यो भनेर म पहिला सोर्स लाउँदै 2-3 ठाउँ त म फर्म भरेर कुदेको मान्छे हेर्नुहोस् होइन, तर पाएको थिएन। तर 5 स्टार होटलमै जाने बित्तिकै यसो गर्छन्, यताबाट यसो $5 $10 निकालेर दिन मजा आउँछ। त्यो जिन्दगी जियो सर, त्यो जिन्दगी डिएक्सनमा छ। कि तपाईँहरू चाहनुहुन्न त्यो जिन्दगी? मलाई यस्तो मजा लागेको छ होइन, जब रोयल क्यारेबियन क्रुजमा जब चट्टभित्र चढ्यो है, छुट्टै रिस्पेक्ट छ होइन, welcome गर्ने। 5 स्टार होटलमा जब सिङ्गापुरमा गयो, जब मलेसियामा गयो होइन, जब थाइल्यान्डमा गयो, अजरबैजान युरोपमा गयो होइन, जब निस्क्यो भने भित्र पस्न भयो सेक्युरिटीले सर यसो $5 निकालेर दियो, यति मजा आउँथ्यो। जब होटल छोड्यो, एक हप्ता बसेर घुमेर जाने बेला भयो, त्यस्तै रिस्पेक्ट, झोला हत्ता $5 दियो, झोला सोला बोकेर लगेर सर गाडीमा हालिदिने, त्यो जिन्दगी मजा आउँछ हेर्नुहोस्। त्यो डिएक्सनमा छ, सिम्पल छ हेर्नुहोस्, एकदम इजी छ हेर्नुहोस्, एकदम लोजिक तरिकाले जाने हेर्नुहोस्। हामीले यसमा सफल हुने यति नै हो कि म 2 वर्ष या 3 वर्ष या 5 वर्षमा गोल सेट गर्नुहोस्। जब गोल खेल्दा पनि हामी पहिला के गर्छौँ, जब तपाईँ हामी सानोमा मच्चामा गोल खेल्दा, बच्चाको गोल खेल्नु भएको छ कतिजनाले, झुम्राको गोल खेलिरहेको छ नि होइन, गोल खेल्दाखेरि पहिला के गर्छौँ त भन्दाखेरि पहिला गोल कहाँबाट छिराउने भनेर दुईतिर ढुङ्गा राख्थ्यौँ, पोस्ट तयार गर्थ्यौँ नि, अनि मात्रै हामी गोल ल्याएर छिरायौँ भने गोल हुन्थ्यो होइन। अहिले पनि त्यही हुन्छ। त्यसले गर्दा जो त्यो पोस्टै तयार गरेको छैन भने त गोल कहाँ हान्ने, जता हाने पनि त भयो नि, गोल लाग्दैन। त्यसले गर्दा पोस्ट तयार गर्नुहोस्, गोल पोस्ट। म यहाँबाट गोल हानेरै छाड्छु, म यति महिनामा म डायमन्ड बनेरै छाड्छु, म यति महिनामा मेरो टिममा म 4 जना डायमन्ड निकालेरै छाड्छु, म यति महिनामा डबल डायमन्ड बनेरै छाड्छु, म मेरो टिममा यतिजना स्टार एजेन्ट, यतिजना रुबी, यतिजना यति निकाल्छु भनेर टार्गेट बनाएर काम गर्नुहोस्। तपाईँ आजै आफ्नो सिएसएसबाट टोटल लिस्टको हेर्नुहोस्, टोटल ग्रुपको लिस्ट प्रिन्ट गरेर निकाल्नुहोस्। तपाईँको कति सबैको कन्ट्याक्ट नम्बर त्यहाँ लेख्नुहोस्। म यसै गर्थेँ हेर्नुहोस्, कन्ट्याक्ट नम्बर लेख्ने, सर तपाईँको यति पिबी भयो, सर तपाईँको यति पिबी बाँकी छ, स्टार एजेन्ट हुन यति बाँकी छ, रुबी हुन यति बाँकी छ, उनको डाउनलाइनलाई फलो गर्ने, फलो गर्न सिकाउने। तपाईँ जसो गर्नु जति खट्नु भएको छ, तपाईँ जस्तो 10 जना मान्छे तपाईँको टिममा निकाल्नु पर्यो खट्ने सिस्टममा। हेर्नुहोस् तपाईँको ग्रुपमा कतिजना छन्, सबैको तपाईँको first generation, second generation, 5 जेनेरेसनभित्र एकदम एक्टिभ मान्छे खोजेर निकाल्नुहोस्, उनीहरूको कन्ट्याक्ट लिस्ट तयार गर्नुहोस्, उनीहरूलाई डेली कल गर्नुहोस्, फलो गर्नुहोस्, फ्राइडे छुट्टीको दिन छ भने उहाँहरूलाई गाइड गरेर निकाल्नुहोस्। यसरी हामी गर्दै गयौँ भने सफलता अवश्य छ। हेर्नुहोस् हामीले धेरै के गर्छौँ, फलानालाई त गऱ्यो अब आउँदैन अनि त्यसलाई गाइड गरेर छोड्छौँ, नेगेटिभ भयो गाइड गरेर छोड्छौँ। होइन, गाइड गर्नुहोस्। तपाईँले गाइड नगरेको कारणले गर्दा ऊ नेगेटिभ भएको हुनसक्छ, तपाईँले राम्ररी नबुझाएको हुनाले ऊ नेगेटिभ भएको हुनसक्छ। त्यसले गर्दाखेरि हामीले फलो गर्ने, हेर्नुहोस् टोटल ग्रुपको लिस्ट निकालेर, कन्ट्याक्ट नम्बर निकालेर, आज कहाँ छ कतार पुग्यो, उसलाई कतारमै गाइड गर्नुहोस्, नेपालमा पुग्यो नेपालमा गाइड गर्नुहोस्, त्यहाँ मेरो टिमको हाम्रो लिडर त्यहाँ छ फलानु छ, उसलाई गाइड गर्नुहोस्। हेर्नुहोस् फलोअप गाइड एकदम जरुरी छ। गोल सेट गरेर एकदम अगाडि बढ्यौँ भने हामी एकदम टिमलाई फलोअप गर्ने, टिमलाई गाइड गरिराख्ने, टिमलाई एकदम उसलाई चाहिँ प्रोत्साहन दिइराख्ने, म छु, तपाईँलाई के चाहियो म छु, होइन तपाईँलाई के हेल्प गर्नुपर्छ म छु। र याद राख्नुहोस् मित्रहरू, डिएक्सनमा खास गरिकन जीवनको अरू हरेक क्षेत्रमा पनि जो अरूलाई दिन सक्दछ, जे हुन्छ एक पत्ता कफी नै मात्रै किन नहोस्, जो अरूलाई दिन सक्दछ त्यो मान्छे अगाडि बढ्छ जीवनमा। जो अरूलाई हेल्प गर्न सक्छ, जो अरूलाई सहयोगको भावना राख्दछ, जो अरूलाई म सहयोग गर्छु उसलाई पनि अगाडि बढाउँछु भनेर सोच राखेर काम गर्छ, त्यो सफल हुन्छ। हेर्नुहोस् तर कैयौँ आजकल धेरै लिडरहरूको कम्प्लेन सुनिन्छ। हेर्नुहोस् धेरै साथीहरूले भन्नुहुन्छ, ओ मलाई यस्तो गर्यो, उसले मलाई हेल्प गरेन, जति बोल्दाखेरि गर्नुहुन्छ त्यति व्यवहारमा देखिएन, कति बोलीमा उहाँको छ व्यवहारमा त्यो देखिएन भन्नुहुन्छ। धेरैले त्यो गर्नुहुन्छ। तर ढिलो चाँडो उहाँको त्यो जुन आफ्नो टिम अर्काको टिम छुट्याउनुहुन्छ त्यो नगर्नुहोस्। तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, कहिल्यै पनि यो तिमी कहाँको टिम कसको ग्रुप यो नसोध्नुहोस्। यहाँ यहीँ नेपालमा पनि मलाई एकजना लिडरले एउटा सानो गर्नुभएको छ, मलाई मन दुखेको छ, नाम लिन्न म। हिजो मलाई एकदम मेरो एकजना मेम्बरलाई एकदम गाइड गर्नुभयो, फलो गर्नुभयो होइन। पछि मेम्बर बनिसकेको भनिसकेपछि कसको फलानाको भनेपछि उहाँले फेसबुक लिस्टबाटै आउट गर्नुभएछ, हेर्नुहोस् फ्रेन्ड लिस्टबाटै आउट गर्नुभएछ। अनि उहाँले अर्डर गर्नुभएको प्रोडक्ट पनि उहाँले चासो दिनु भएन सर। त्यसो होइन, एटलिस्ट तपाईँको अपलाइनलाई त कन्ट्याक्ट गर्नुहोस् भन्ने नि होइन। ढिलो चाँडो तपाईँको प्रोफाइल त थाहा हुन्छ नि। अनि जति नै तपाईँ राम्रो छु भने पनि, जति नै भयो भने त्यो एउटा व्यक्तिको नजरमा त गिर्नु भयो नि। त्यसले गर्दाखेरि मित्रहरू, डिएक्सन फिल्डमा तपाईँ कति केले सक्नुहुन्छ, बोलीले हुन्छ कि आइडिया दिएर हुन्छ कि एक दुई सय रुपियाँ सहयोग गरेर हुन्छ कि एक दुईवटा प्रोडक्ट बारो गरेर सहयोग गरेर हुन्छ कि के गरेर हुन्छ, कति सहयोग गर्न सक्नुहुन्छ होइन, त्यति तपाईँले निष्पक्ष तरिकाले सहयोग गर्नुभयो भने त्यो तपाईँलाई त्यो सहयोगको घुमेर भोलि तपाईँकै टिममा आउँछ। जस्तो कि धार्मिक रूपमा भन्दाखेरि पनि एउटा कुरा छ, तपाईँले अरूको छोराछोरीलाई सहयोग गर्नुभयो भने तपाईँको छोराछोरीलाई राम्रो हुन्छ भनेको छ। तपाईँको छोराछोरीलाई सहयोग गर्न भगवान् खुद आउँछ, यानि कि उपरवाला कसैले तपाईँलाई हेल्प गर्छ, तपाईँको बच्चा अरूलाई कसैले कसैले तपाईँलाई हेल्प गर्छ अदृश्य रूपमा भनेको छ। त्यसले गर्दाखेरि हामी जो बोलीमा छौँ व्यवहारमा पनि त्यही हुन जरुरी छ। यदि त्यो भयौँ भने हामी ढिलो या चाँडो सफलता अवश्य पाउँछौँ। त्यसले गर्दाखेरि मित्रहरू, बरु सक्नुहुन्न भने म सक्दिनँ, म अलि यो छु भन्ने हामी होइन स्पष्ट वक्ता हुने, हेर्नुहोस् स्पष्ट बोल्ने, कति सक्नुहुन्छ त्यो गर्नुहोस् होइन। नसकेको त अब कसैको केही लाग्दैन, तर कति सक्नुहुन्छ हामीले त्यति हेल्प गऱ्यौँ भने, अरूलाई दिने कोसिस गऱ्यौँ भने अनि हामी पाउँछौँ। हेर्नुहोस्, र भनिन्छ जसले दिन्छ त्यसले त्यो दिएको भन्दा कैयौँ गुणा बढी उसले पाउँछ। हेर्नुहोस्, त्यसले गर्दा पहिला हामीले दिन जान्नुपर्दछ, थाप्न होइन। थाप्ने मान्छे छिटो अगाडि बढ्दैन, तर कसैको त बाध्यता पनि हुन्छ होइन। तर कतिपयको एउटा खराब हेबिट हुन्छ। हेर्नुहोस्, भरिसके हामीमा यो चिज जन्मिनु पर्यो, हामीमा एउटा आउनु पर्यो कि म कति मान्छेलाई आज दिन सक्छु, उसको जीवन परिवर्तन गर्न म कति सहयोग गर्न सक्छु, कति आइडिया दिन सक्छु, कति उसलाई होइन, फिजिकली रूपमा उसलाई आर्थिक रूपमा हुन्छ, सामाजिक रूपमा हुन्छ, के उसमा हुन्छ, उसलाई म सहयोग दिन सक्छु। यो चिज सोच हामीले बिहान उठ्ने बित्तिकै जहिले पनि सोच्नुपर्छ। हेर्नुहोस्, म कसलाई हेल्प गर्न सक्छु, उसको जीवन, कसैको जीवनको लागि उसलाई म के दिन सक्छु, म के दिन सक्छु, यही मात्रै सोच्ने। हेर्नुहोस्, यदि हामीले हाम्रो टिमको 10 जना मान्छेलाई जीवन परिवर्तन गर्न ठुलो भूमिका खेल्यौँ भने त हाम्रो त अटोमेटिक हुन्छ नि, सिस्टमले अटोमेटिक हुन्छ। त्यो 10 जना मान्छेलाई टाइसुट लाउने बनाइदिनुहोस्, 10 जना मान्छेको स्टार एजेन्ट रुबी डायमन्ड बनाइदिनुहोस्, त्यो 10 जना मान्छेको परिवार, त्यो 10 जनाको गाउँ समाज स्वस्थ समृद्धि हुने बाटोमा हामी लगाइदिउँ होइन। सुरुमा तपाईँले घोट्नुपर्छ, उनीहरूलाई घोट्ने हो होइन, कति बुझ्नुहुन्छ उहाँहरूलाई घोट्ने हो, त्यस पछाडि त उहाँ आफै घोटिनुहुन्छ अनि अरूले यो गर्दै जानुहुन्छ। हेर्नुहोस्, हिरा पनि हेर्नु कति सङ्घर्ष गरेर त्यसलाई बनाउनुपर्छ। एउटा सुनको राम्रो राम्रो गहना पनि त कति सङ्घर्ष गरेर त्यसलाई पिटेर तोडेर पोलेर होइन गर्दाखेरि हामीले एकदम परिश्रम गरेर जाने हो भने हामी अटोमेटिक सफल हुन्छ। हेर्नुहोस् मित्रहरू, त्यसले गर्दाखेरि डिएक्सन पावर यस्तो छ। हेर्नुहोस्, जो एउटा साउदी अरबमा टिवाई गरेको मान्छे होइन, दर्जनौँ देशहरू घुम्यो होइन, दर्जनौँ देशहरूमा आज पनि घुमिरहन्छ। डिएक्सन सिस्टमले गर्दा फ्री भएर आफ्नो परिवारसँग बसेको छु होइन, डिएक्सनको प्रोडक्ट युज गर्न पाएको छ होइन, जे चाहिएको छ त्यो प्रोडक्टहरू युज गरिएको छ, खाइएको छ, आफ्नो परिवारलाई खुवाइन्छ भने आफू स्वस्थ भएर आफ्नो परिवारलाई स्वस्थ बनाएर गुलामी मुक्त जीवन जिएको छु। हेर्नुहोस्, र म तपाईँहरूलाई पनि यो बाटोमा हिँड्नुहोस्, ढिलो चाँडो तपाईँ पनि खुसी भएर आफ्नो परिवारसँग घरमा बस्न सक्नुहुन्छ होइन, आफ्नो श्रीमान श्रीमती घरमा टक्क बस्ने, आफ्नो बच्चासँग खेल्ने होइन, जब आफ्नो सानो बच्चा खेलाउनुको मजै अर्को हुन्छ। हेर्नुहोस्, त्यो फ्री लाइफ, ह्याप्पिनेस लाइफ, त्यो जिउन कोसिस गर्नुहोस्। डिएक्सनले तपाईँलाई यो लाइफ जिउनको लागि, यो जिन्दगी जिउनको लागि ठुलो भूमिका खेलेको छ। हेर्नुहोस्, तपाईँलाई ठुलो सपोर्ट गरेको छ। हेर्नुहोस्, र म जस्ता कैयौँ सयौँ लिडरहरू हेर्नुहोस्, हाम्रो नेपालीकै हेर्दाखेरि सयौँ लिडर, हजारौँ लिडरहरू हेर्नुहोस्, यसरी फ्री भएर आफ्नो परिवारसँग बस्नु भएको छ, फ्री भएर बिताउनु भएको छ जिन्दगीहरू होइन। सो यति राम्रो सिस्टमलाई हामी बुझौँ, चिनौँ र मित्रहरू केही नभए पनि भोलि हामी यी प्रोडक्टहरू, यो रातो च्याउ गानोदरमा रेसी मसरुम पाउडर अर्थात् आरजिजिएल तपाईँहरूको के पाउनुहुन्छ, देशअनुसार फरक फरक पाइन्छ, काहीँ दुइटै पाइन्छ होइन, काहीँ एउटा मात्रै पाइन्छ, जे पाउनुहुन्छ होइन। त्यस पछाडि हाम्रो डिएक्सनको कफी भयो, ब्ल्याक कफी, व्हाइट कफी जति पनि छन् होइन, अनि साथमा यो नोनीजी मोरन्जी जुस होइन, मोरन्जी, यी जुसहरू, यी प्रोडक्ट तपाईँहरू एटलिस्ट युज मात्रै गरिदिनुहोस् थोरै भए पनि। हामी भोलि नेपाल आउँदा बाक्सामा प्याक भएर आउनु पर्दैन, मुटुको समस्या भएर रोगी भएर आउनु पर्दैन, सुगर, प्रेसर, कोलेस्ट्रोल, दमको रोगी भएर आउनु पर्दैन। हेर्नुहोस्, भोलि उमेर हुन्जेल त विदेशमा बितायो, अब यो बुढेसकालमा यस्तो रोगी भएर किन आयो, अझै बस भन्ने खालको बन्नुपर्छ। हेर्नुहोस् मात्र त तपाईँहरू हामीले कतिपयको साथीभाइको देखेका छौँ नि, 15 वर्ष 20 वर्ष विदेश बस्यो बुढा, उमेर हुन्जेल बस्यो, अब किन आउँछौ, अरू 1-2 वर्ष बस उतै भन्छन् कतिपयका बुढीहरूले। हेर्नुहोस्, त्यो जिन्दगी होइन, बाबा आउनुहोस् घरै छिटो, कहिले आउने, त्यो जिन्दगी जिउने हो नि त। तपाईँ हेल्दी हुनुहुन्छ भने घर परिवारमा पनि खुसी हुन्छ। पारिवारिक लाइफ 50% त यदि रोगी छ भने त त्यसै सकियो। त्यसले गर्दाखेरि हेल्थ एकदम ठुलो कुरा। हेर्नुहोस्, हाम्रो सबैभन्दा ठुलो सम्पत्ति, हाम्रो परिवारको सम्पत्ति, परिवारको खुसी, हाम्रो खुसी, सबैभन्दा पहिलो कुरो हाम्रो स्वास्थ्य। हेर्नुहोस्, हामी स्वस्थ छौँ भने सब ठिक छ। तपाईँसँग लाखौँ छ होइन पैसा, तपाईँको लाखौँ करोडौँ पैसा छ, तपाईँको घर गाडी छ, तर तपाईँ रोगी छ, के गर्नुहुन्छ? तपाईँको लाखौँ करोडौँको गाडी पनि अर्कै ड्राइभरले चढाएर कुदाएर हिँड्छ, चढेर हिँड्छ, होइन? आफ्नो बुढी जति नै सुन्दर भए पनि हेर्ने मात्रै हो, छोराछोरी जस्तै राम्रा भए पनि बोक्न सक्नुहुन्न, रोगी हुनुहुन्छ, मिठो मिठो भान्सा पाके पनि खान सक्नुहुन्न। त्यो जिन्दगी के हो र? त्यसले गर्दा सम्पत्ति पैसा त कमाइ छ, तर पैसा भन्दा ठुलो कुरो स्वास्थ्य गुम्यो भने हामी कमाउन सक्दैन। त्यसले गर्दाखेरि मित्रहरू, यो फिल्डमा दुईटा कुरा छ। एउटा स्वास्थ्य गुमायौँ भने धेरै दुःख हुन्छ हामी, त्यसै पनि जीवनमा हामी धेरै निराश। यो सिस्टम अगाडि बढ्नको लागि, यो प्रोडक्ट कम्पनी र यो सिस्टममा अगाडि बढ्नको लागि हामीलाई ठुलो कुरो हाम्रो गहना, क्यारेक्टर, चरित्र एकदम राम्रो सफा हुन जरुरी छ। हेर्नुहोस्, बोलीमा जति राम्रो छ व्यवहारमा पनि त्यति राम्रो हुन जरुरी छ। यदि यी कुराहरू भयो भने यो डिएक्सन संसारमा विश्वको जुनसुकै देशमा एकदम फ्री भएर, ह्याप्पी भएर खुला रूपमा उड्न सकिन्छ, जिउन सकिन्छ। हेर्नुहोस्, आफू र आफ्नो परिवार स्वस्थ, समृद्धि र सम्मानजनकले बाँच्न सकिन्छ। हेर्नुहोस्, जिन्दगी जिउनुको मजै अर्को हुनेछ। सो सम्पूर्ण स्वास्थ्य प्रेमी मित्रहरू, समय पनि लगभग मैले धेरै लिएँ र आगामी कार्यक्रममा हामी फेरि भेट्ने नै छौँ। अर्को हप्ता समय मिलाएर हामी फेरि टिका सरकै, टिकारामकै च्यानलबाट हामी फेरि पनि समय मिलेमा हामी उपस्थित हुनेछौँ। र म विशेष गरेर अर्को एउटा प्रोग्राममा म अलिकति प्रोडक्ट सम्बन्धी पनि कुरा गर्न चाहन्छु र त्यस पछाडि म मार्केटिङ सम्बन्धी पनि कुराकानी गर्न चाहन्छु र कसरी हामीले मानिसहरूलाई, कतिपय बटारिएका मानिसहरू हुन्छ हेर्नुहोस्, सिस्टममा त आउनुहुन्छ तर सिस्टमलाई बुझ्न चाहनुहुन्न, ए मैले सबै बुझिया छ भन्नुहुन्छ। सबै त बुझिया छ, के सबै बुझिया छ? त्यो सबै बुझिया छु भन्नेले केही बुझेको हुँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि उहाँहरूलाई कसरी बुझाउने हो त? त्यो सबै बुझिँदैन। आजसम्म मैले त केही बुझिएको छुइनँ, कत्रो कत्रो क्राउन डायमन्डहरू त बुझिराख्नु भएको छैन, सिकिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले सधैँ जीवनमा हरेक कुराहरू सिकिराख्ने हो। हामी जीवनमा सधैँभरि विद्यार्थी भएर रहने हेर्नुहोस्, हरेक क्षेत्रमा, जुनसुकै क्षेत्रमा होस्, मलाई केही थाहा छैन, थाहा भए पनि मलाई थाहा छ कहिल्यै भन्नु हुँदैन। कतिपयको एउटा घमण्ड के हुन्छ होइन, अरे भाइ हमको सब मालुम है भन्छ, अरे मलाई सब थाहा छ भन्छ। त्यो भयो भने हामीले अरू कुराहरू सिक्नबाट हामी वञ्चित हुन्छौँ। अरे यसलाई के सिकाउनु, यसलाई सिकायो भने मलाई सब थाहा छ भन्छ, यो घमण्ड, यो मूर्ख गर्छ भन्छन्। त्यस्तोलाई कसैले चासो लिँदैन। हामीले सिके पनि, एउटै कुरालाई सिके पनि हामीले सिकेको छैन, थाहा नभए जस्तो गरेर बस्ने, सिक्ने र त्यही कुरालाई हामीले फरक तरिकाले हामी सिक्नेछौँ, अर्को फरक तरिकाले हामी बुझ्नेछौँ हेर्नुहोस्। त्यसले गर्दाखेरि सम्पूर्ण मित्रहरू, हामी सधैँभरि सिकिराख्ने, स्टुडेन्ट भएर अगाडि बढ्ने र डिएक्सन प्रोडक्ट कन्टिन्यू युज गर्ने, हामीले डिएक्सनको कफी, टुथपेस्ट, साबुन इत्यादि युज गरेर हामी स्वस्थ बनेर आफ्नो परिवारलाई पनि स्वस्थ बनाउने र यहाँहरूले आफ्नो परिवारलाई पनि स्वस्थ, समृद्धिशाली बनाउने र खुसी बनाउने हेर्नुहोस्। सो भोलिको दिनमा स्वतन्त्र भएर खुसी साथ आफ्नो परिवारमा नेपालमै आएर आफ्नो स्वतन्त्र भएर बाँच्ने एउटा वातावरण यो एमएलएम सिस्टम, यो डाइरेक्ट सेलिङ सिस्टम, यो डिएक्सन कम्पनीबाट हामीले निर्माण गर्ने हेर्नुहोस्। सो हस् त सम्पूर्ण स्वास्थ्य प्रेमी साथीहरू, म आज यति भन्दै म बिदा हुन चाहन्छु। म यहाँहरूसँग अनुमति माग्न चाहन्छु, फेरि पनि म भेट्न चाहन्छु। त्यो जानु अगाडि म यहाँहरूलाई मेरो यहाँ फुच्चेमा बोल्छु भन्दै थियो। बाबु
एक्सक्युज मी, एकैछिन है सर, एकैछिन, एक्सक्युज मी,
बाबुको नानीले यहाँ गुड मर्निङ डिएक्सन भन्नुहुन्छ अरे। सानो बाबु हुनुहुन्छ कोकोजी, मेरो कोकोजी, मेरो स्वाहारले न।
हेलो एक।
Good morning, DXN. नमस्ते।
Good morning Dharma sir, नमस्ते।
नमस्ते, गुड मर्निङ सर। हवस् सर, धन्यवाद सर।
र हाम्रो टाइम पनि इन्ड हुन लागेको छ, 40 मिनटको होइन, हाम्रो सरले फेरि कन्टिन्यू गर्नुहुनेछ। र धेरै राम्रो आज उहाँले आफ्नो भनाइ राख्नु भएको छ होइन। र सबैजना सरहरूले यही आइडी, यही लिङ्कमा पुनः जोइन गर्नुहोला भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर। मैले भन्दै यहाँहरू सम्पूर्णमा म बिदा हुन चाहन्छु। हस्, नमस्ते, good morning DXN, power of DXN, DXN number 1। हस्।
भर्खरै हाम्रो पावरफुल लिडर हुनुहुन्छ ESSD Dharmaprasad Khatri सरले पनि तपाईँ हामीलाई धेरै।